कोरियाको सबैभन्दा धनी परिवारका छोराछोरी पढ्ने यस हाई स्कुलमा ली पनि पढ्छ, तर ऊ यति धेरै गरिब छ कि उसले आफूलाई धुलो चम्चाको प्रतीकको रूपमा लिन्छ भने उसका क्लासमेटका धनी स्टुडेन्ट्सलाई सुनको चम्चाको रूपमा लिने गर्छ। र ली हामीलाई बताउँछ कि यी सब धनी स्टुडेन्ट्स मध्येमा सबैभन्दा धनी टेयोङ हो, जो कोरियाको सबैभन्दा ठुलो कम्पनी डोजिन ग्रुपको प्रेसिडेन्टको छोरा हो। लीले एउटा कन्भिनियन्स स्टोरमा पार्ट टाइम जब गर्छ र एक साँझ उसको बेस्ट फ्रेन्ड काई उसलाई भेट्न आउँछ, जो उसकै क्लासमेट पनि हो र काईको परिवार पनि निकै गरिब छ, तर पढाइमा ट्यालेन्टेड भएकै कारणले मात्र ऊ ली पढ्ने त्यति ठुलो स्कुलमा पढ्न पाएको हुन्छ। काई आफ्नी ममले आफूलाई गिफ्ट दिएको बताउँदै एक्सपेन्सिभ सुज लीलाई देखाएर खुसी हुन्छ, तर लीलाई अचम्म लाग्छ कि यति महँगो जुत्तामा उसले कसरी पैसा खर्च गर्न सक्छ। तब काई मुस्कुराएर खुसी हुँदै बाहिर निस्कँदा हामी उसको अनुहारमा अघि जस्तो खुसी कतै हराएको देख्छौँ। काई घरमा आएपछि आफ्नो मम ड्याडले आत्महत्या गरेको देख्छ। वास्तवमा दोजिन ग्रुपको जबरजस्तीको रिडेभलपमेन्ट प्लान्सको कारण ऋणमा डुबेका उसका मम ड्याडले आफ्नो ज्यान लिएका हुन्। मम ड्याडको मृत्यु पश्चात काईले पनि लीलाई आफ्नो राम्रो साथी भएकोमा धन्यवाद भनेर म्यासेज पठाउँछ र उसले पनि आत्महत्या गर्छ। जुन कुरा थाहा पाउन साथ ली रुँदै काईको घरमा आइपुग्दा काई र उसको मम ड्याडको लास लगिँदै थियो। तब ली काईको लास देखेर जोड जोडले रुन थाल्छ। त्यसपछि काई र उसको परिवारको फ्युनेरलमा उसका सबै क्लासमेटहरू आउँछन्। लीले ती दिनहरू सम्झन्छ जब स्कुलका धनी बच्चाहरूले लीलाई बुल्ली गरेर पिट्ने गर्थे। तब काई पनि कसरी उसको हेल्प गर्न आउँथ्यो र लीसँगै उसले पनि ती बदमासहरूको कुटाइ खान्थ्यो। दोजिन ग्रुपका प्रेसिडेन्ट यानि कि टेयोङका ड्याड टेयोङसँगै काई र उसको परिवारको फ्युनेरलमा आइपुग्छन्। टेयोङ र काई पनि क्लासमेट थिए, तर मिडियाले यो आरोप लगाउँछ कि काई बसेको ठाउँलाई रिडेभलपमेन्ट गर्ने टेयोङका ड्याड मिस्टर किमको निर्णयले काईको परिवारलाई आत्महत्या गर्न बाध्य बनाएको हो। फ्युनेरल हल बाहिर लीका क्लासमेट उसलाई पर्खिएर बसिरहेका छन्। तब पार्क भन्छ, काईले आत्महत्या गरेर हाम्रो स्कुलको मान प्रतिष्ठालाई कलङ्कित गर्यो। जसलाई सुनेर रिसाएको लीले आफ्नो मुठी बलियोसँग समात्छ अनि यो देखेर पार्क भन्छ, मलाई पञ्च गर, तर लीले त्यसो गर्दैन। त्यसैले पार्कले लीलाई 5 थप्पड लगाउँछ र त्यसको सट्टामा 5000 वोन लीको खुट्टामा फ्याँकिदिन्छ। उनीहरूलाई झगडा गर्दै गरेको देखेर टेयोङ त्यहाँ आउँछ र ती बदमासहरूलाई तुरुन्तै रोक्छ अनि लीलाई सान्त्वना दिएर जान्छ। तब तिनीहरू जाने बित्तिकै लीले भुइँको पैसा उठाउँछ, किनकि यो बाहेक उसँग अरू कुनै विकल्प छैन। तर उसलाई यो सब गरिरहेको देखेका टेयोङका ड्याडले टेयोङलाई ली जस्ता गरिब र धनीको बीचमा हुने अन्तरहरू बताउन सुरु गर्छन् अनि आफ्नो स्तरका मान्छेहरूसँग मात्र समय बिताउनु पर्छ भनी बताउँछन्। त्यस रात लीले काम गर्ने स्टोरमा जोही पनि न्यू पार्ट टाइमरको रूपमा काम गर्न आउँछिन् र उसँग खुसी हुँदै कुरा गर्ने प्रयास गर्छिन्, तर लीले उनलाई आफ्नो मुस्कान आफैसँग राख्न आग्रह गर्छ, किनकि पसलमा आउने कस्टमरहरूले इम्प्लोइलाई खराब व्यवहार गर्ने गर्छन्। लीको ड्याड ममले समाचारबाट काईले आत्महत्या गरेको बारेमा थाहा पाउँछन्। लीका ड्याडले फेरि पनि घर भाडा तिर्न नसकेपछि घरधनीले उनको घरमा छापा मार्छ, तर लीका ड्याड पहिले घरभित्रको एउटा कुनामा लुकेर बसिरहेका थिए। त्यति नै बेला ली घरमा आइपुग्छ र घरधनीलाई आफ्नो ड्याड लुकेको ठाउँको बारेमा बताइदिन्छ। तब उसको ड्याड कोठाभित्रको एक कुनाबाट बाहिर निस्कन्छन् अनि घरधनी त्यहाँबाट गएपछि लीकी दिदीले लीलाई आएर उसले ड्याडलाई घरधनी सामु किन ड्याड लुकेको ठाउँको बारेमा बताइदियो भनी कराउन थाल्छिन्। उनले लीले जम्मा गरेको पैसाको थैली देखेपछि यही पैसाले घर भाडा तिर्न भन्छिन्, तर उसले आफ्नो परिवारको लागि पहिले नै धेरै गरिसकेको बताउँदै भन्छ कि यो पैसा उसको फ्युचरको लागि हो। लीका ड्याड वास्तवमा कमिक्स राइटर हुन्, तर उनले यस काम गरे बापत पाउने पैसाले परिवारलाई लाउन खान समेत मुस्किल पर्छ। अनि लीकी ममले पनि एक रेस्टुरेन्टमा वेट्रेसको काम गर्छिन्, तर त्यसले पनि उनीहरूको खानामा मात्र ठिक्क हुन्छ। लीका ड्याडले लेखेको कमिक्स त्यति फेमस त छैन, तर टेयोङ भने उनले लेखेका कमिक्सलाई खुब रमाइलो मानेर पढ्दैछ। त्यति नै बेला टेयोङका ड्याड उसको रुममा पस्छन्। तब टेयोङ ड्याडलाई देखेर डराउँछ। टेयोङका ड्याडले टेयोङलाई तयार पार्न भनेको रिपोर्ट खराब गरेको र फ्यामिली बिजनेसमा कुनै चासो नदेखाई कमिक्स पढेकोमा खुब रिसाउँछन्। टेयोङका ड्याड गएपछि आफ्नो ड्याडको डरले टेले प्यानिक अट्याकको सामना गर्छ र औषधि खाएपछि मात्र ऊ शान्त हुन्छ। भोलिपल्ट ली पैसाको सट्टामा पार्कको लागि लेखेको असाइनमेन्ट पुर्याउन टेयोङको घरमा जान्छ, किनकि पार्कले उसलाई त्यहीँ बोलाएको हुन्छ। सडकमा हिँडिरहँदा उसको अगाडि एउटा बल आएर ठोकिएपछि उसले त्यस बललाई उठाउँछ र त्यही सडकको छेउमा एउटी वृद्ध महिलालाई त्यस्तै बलसहित प्राचीन वस्तुहरू बेचिरहेको देख्छ र उनको छेउमा जान्छ। तब ती बुढी महिलाले आफ्ना सबै सामानहरूलाई जादुई सामानको बारेमा व्याख्या गर्न थाल्छिन्।
उसले उनको कुरामा विश्वास त गर्दैन, तर उसको नजर एउटा गोल्डेन स्पुनमा जान्छ। तब ती बुढी महिलाले बताउँछिन् कि यो स्पुनले उसलाई धनी बनाउन सक्छ यदि उसले आफ्नै उमेरको साथीको घरमा सुनको चम्चाले 3 पटकसम्म खाना खान्छ भने उसका मम ड्याड एक्सचेन्ज हुनेछन् र उनीहरूको जीवन स्विच हुनेछ। उनको कुरा सुनेर छक्क परेको उसले त्यो सुनको चम्चा सस्तो मूल्यमा किन्छ, तर बुढी महिलाको कुरामा भने विश्वास गर्दैन र टेयोङको घरमा जान्छ, जहाँ गएपछि पार्कले उसलाई असाइनमेन्टको पैसा दिएर सबैको नजरमा फेरि पनि अपमान गर्छ। टेयोङ एक राम्रो मन भएको मान्छे हो, त्यसैले उसले लीलाई खाना खाएर जानको लागि भन्छ। तब टेयोङकी स्टेप मम र पार्क दुवै छक्क पर्छन्। सबैलाई खाना खानको लागि सुनको चम्चा ल्याइन्छ, तर घमण्डी पार्कले लीको खिल्ली उडाउँछ र घरको कामदारलाई लीले पाउने सुनको चम्चाको सट्टा लीलाई स्टिलको चम्चा ल्याइदिन आदेश दिन्छ। तब लीले भर्खरै किनेको सुनको चम्चा निकालेर त्यस सुनको चम्चा आफ्नो पारिवारिक विरासत हो र मैले यसैबाट खाना खाने गर्छु भनी गर्वका साथ भन्छ। लीको यस्तो कुराले टेयोङ खुसीले मुस्कुराउँछ भने लीले खाना खाँदै गर्दा त्यो सुनको चम्चा अचानक चम्कन्छ, जसको मतलब यो जादुई चम्चाको बारेमा बुढी महिलाले बताए जस्तै उसले 3 पटक साथीको घरमा गएर खानुपर्छ भनेकोमा एक पटक पुरा भएको छ र यदि उसले अब 2 पटक टेयोङको घरमा खाना खान्छ भने उसको लाइफ टेयोङको लाइफसँग स्विच हुनेछ। उसले पनि चम्चा चम्किएको देखेपछि साँच्चै यो स्पुन म्याजिकल रहेछ भन्ने बुझ्छ र त्यो रात सपनामा उसले आफ्नो मम ड्याड र दिदी गरिबीको कारणले आत्महत्या गरेको देखेर आत्तिँदै बिउजन्छ अनि गरिबीको आफ्नो भाग्यलाई परिवर्तन गर्ने सोच बनाउँछ। उसले टेयोङसँग फ्रेन्डसिप गर्ने प्लान बनाउँछ ताकि आफ्नो भाग्य परिवर्तन गर्न सकोस्। त्यसैले उसले टेयोङको ड्याडको बारेमा रिसर्च गर्छ। यसै प्लानलाई आधार मानेर उसले टेयोङका ड्याडले टेयोङलाई दिएको बिजनेसको लागि आवश्यक पर्ने रिपोर्ट बनाउन हेल्प गर्छ, जुन रिपोर्टलाई टेले घरमा लगेर ड्याडलाई देखाएपछि ड्याडले उसलाई राम्रो रिपोर्ट तयार पारेकोमा प्रशंसा गर्छन्। त्यसैले टेले ड्याडबाट प्रशंसा कमाउनको लागि लीसँग राम्रो मित्रता कायम गर्न उसलाई आफ्नो घरमा डिनरको लागि इन्भाइट गर्छ, तर यसपटक उसले सुनको चम्चा प्रयोग गर्न असफल हुन्छ। उनीहरूको नजिकिँदो मित्रतालाई नोटिस गरेर उनीहरूकै क्लासमेट युजिनले टेलाई ली जस्तो गरिब केटासँग नजिक नहुन आग्रह गर्छिन्, तर उसले यो कुराको वास्ता गर्दैन। स्टोरमा काम गरिरहेको समयमा टे लीलाई भेट्न आउँछ र आफ्नो सबै काममा हेल्प गरिदिएको बदलामा खाममा हालेर पैसा दिन्छ अनि बताउँछ कि उनीहरू अब साथी हुन्, जसलाई परबाट हेरिरहेकी जुही छक्क पर्छिन् कि आखिर टे लीसँग के गर्दैछ। त्यसपछि जुहीले लीलाई टेको बारेमा सोध्छिन् र ऊ भविष्यमा के बन्न चाहन्छ भनी प्रश्न गर्छिन्। तब लीले आफू भविष्यमा धनी बन्ने सपना देखेको बताउँछ, जसलाई सुनेर उनी छक्क पर्छिन्। भोलिपल्ट स्कुलमा स्पेसल कोर्सको लागि ली टप 30 स्टुडेन्टको लिस्टमा पर्छ, तर पार्क भने पर्दैन। त्यसैले उसले लीलाई बाहिर ल्याएर उसले आफूलाई गलत नोट बनाएर दिएकोमा कुट्न थाल्छ। तब ली भन्छ कि सायद पार्कले एक्जाममा राम्रोसँग पढेन, जसलाई सुनेर रिसाएको पार्कले लीलाई स्कुल छाडेर जान धम्की दिन्छ। तर लीले उसको कुरा अस्वीकार गरेपछि उसले लीको युनिफर्ममा थुकेर अपमानित गरी त्यहाँबाट निस्कन्छ। यी सब विवशताबाट टुटेको लीले धनी बन्न सुनको चम्चा प्रयोग गरी आफ्नो भाग्य परिवर्तन गर्ने संकल्प गर्छ र त्यो रात ऊ टेको घरमा जान्छ अनि टेको रिपोर्ट तयार गर्न हेल्प गरिदिएको बदलामा उसले आफू भोकाएको बताउँदै खाना खान दिनको लागि भन्छ। त्यसैले टेले उसको लागि खाना लिएर आउँछ। उसले सुनको चम्चाले खाना खानु अगावै टेका ड्याड त्यहाँ आइपुग्छन् अनि आफ्नो ड्याडबाट डराएको टेले तुरुन्तै लीलाई बाहिर तानेर लैजान्छ र माफी माग्दै घर जान आग्रह गर्छ। ली यो मौका गुमाउन चाहँदैन, त्यसैले ऊ भाग्दै फेरि डाइनिङ हलमा पुग्छ र घरका हाउसकिपरले भाँडाहरू सफा गरिरहँदा खानाको कचौरा समातेर खाना खान थाल्छ। तर टेका मम ड्याडले उसलाई यसरी देखेर स्तब्ध भई हेरिरहन्छन्। टेका मम ड्याडको अस्वीकृतिपछि पनि आफू यसरी आएर खाना खाएकोमा लज्जित महसुस गरेको ली लगभग घर छाड्न लाग्छ, तर टेकी सौतेनी ममले उसलाई रोक्छिन् र उसले छोडेको सुनको चम्चा औँलाको टुप्पोले उचालेर उसलाई दिन्छिन्, मानौ कि त्यो चम्चामा कीटाणुहरू सवार छन् कि जस्तो। उनले लीलाई कहिल्यै आफ्नो घरमा नआउन पनि भन्छिन्। तब आफ्नो व्यवहारबाट लज्जित लीले यो सबै हुनुमा सबै दोष त्यो सुनको चम्चालाई लगाउँछ र घर जाँदै गर्दा त्यसलाई फोहोरको थुप्रोमा फ्याँकेर हिँड्छ। टेले आफ्नो रिपोर्ट फाइल लीको मद्दतले तयार पारेको हो भन्ने कुरा उसको ड्याडले पार्क मार्फत थाहा पाएपछि रिसाउँछन् र डरलाग्दो रूपमा टेलाई आफ्नो अँगालोमा तानेर उसलाई उसको गल्तीको लागि स्टेजमा पठाउने धम्की दिन्छन्, जहाँ जानबाट ऊ डराउने गर्छ।
बाल्यकालमा टे एक स्कुलमा बन्दुकको हमलाको शिकार भएको थियो र अझै पनि त्यो घटनाबाट आघातग्रस्त छ। त्यसैले डराएर आत्तिँदै उसले आफूलाई अमेरिका नपठाउन भनी ड्याडसँग आग्रह गर्छ। तब टेका ड्याडले भन्छन्, यदि तिमीले लीलाई फसाएर स्कुलबाट निकाल्यौ भने मात्र म तिमीलाई माफ गरिदिनेछु। भोलिपल्ट जुहीले ली पढ्ने स्कुलमा नै एडमिसन लिन्छिन्। आफ्नो ड्याडको डरले झुट बोल्न बाध्य टेले लीले धनी स्टुडेन्ट्सबाट पैसा उठाउने गर्छ भनी झुटो स्टोरी बनाएर स्कुलमा रिपोर्ट गर्छ, जसलाई सुनेर रिसाएको लीले टेलाई झुट बोलेकोमा चिच्याउँछ। तर स्कुल गरिब ली विरुद्ध हुन्छ। तब टे र ली प्यारेन्ट टिचर कन्फरेन्सबाट बाहिर आएपछि लीका ड्याडले टेको स्टेप ममको सामु घुँडा टेकेर आफ्नो छोरा लीमाथि दया देखाउन बिन्ती गरी खुट्टा समात्छन्। लीका ड्याडले टेको पनि खुट्टा समात्छन् र आफ्नो छोरालाई एक मौका दिन भनी स्कुलबाट निकाल्नलाई रोक्नको लागि मद्दत माग्छन्। तर टे र उसकी स्टेप ममले वास्ता गर्दैनन्। तब गरिबीको लाचारपनबाट अपमानित र ड्याडको विवशतामा लीका आँखा आँसुले अनि रिसले भरिन्छन्। तापनि ऊ आफ्नो हात बाँधेर बस्न बाध्य छ। त्यसपछि त्यो रात लीले टेलाई पुलमा भेट्न बोलाउँछ र उसले लीलाई साथी भनेपछि पनि किन आफ्नो बारेमा यस्तो झुटो आरोप लगायो भनी सोध्छ। तब टे हाँस्दै भन्छ कि ली जस्तो गरिब व्यक्तिसँग ऊ कहिल्यै साथी बन्न सक्दैन र यो सबै उसले रमाइलोको लागि मात्र गरेको थियो। टेको कुरा सुनेर छक्क परेको लीले टेले भनेका सबै कुराहरू रेकर्ड गरेको बताउँदै यो रेकर्डिङ सबैको सामु प्रकट गरिदिन्छु भन्छ, जसलाई सुनेर डराएको टेले यस्तो नगर्न आग्रह गर्छ र त्यसको लागि पैसा पनि दिने बताउँछ। तर लीले त्यसो गर्न नमानेपछि उनीहरू बीच झगडा सुरु हुन्छ। उनीहरू बीचको झगडा बढ्छ र ली चिप्लिएर पुलमा खस्न लाग्दा टे उसको हात समातेर माथि तान्ने प्रयास पनि गर्छ, तर पनि पानी परेको कारण ली चिप्लिएर नदीमा खस्छ। तब टे उसलाई खोज्न नदीमा पस्छ र इमर्जेन्सी सर्भिसको लागि कल गर्छ, तर केही बोल्न नसकेपछि डरले कल काटेर त्यहाँबाट जान्छ। नदीभित्र खसेको लीले अचानक सुनको चम्चा चम्किरहेको देख्छ र आफ्नो भाग्य परिवर्तन गर्न कटिबद्ध ऊ पौडी खेलेर पानी बाहिर निस्कन्छ अनि फोहोरको थुप्रोमा आफूले फालेको सुनको चम्चा खोज्छ, जसलाई उसले पाउँछ पनि। त्यसपछि ली भाग्दै टेको घरमा पुग्छ र टेको ड्याड ममले उसलाई तिरस्कार गरेका छन्, तर पनि उसले एक अन्तिम पटक आफूलाई खाना खान दिनको लागि आग्रह गर्छ, जुन कुरा टेका ड्याडले स्वीकार गर्छन् भने उही समयमा यता टे घर आउँदै गर्दा आफ्नो गल्तीको महसुस गरेपछि लीको हेल्प गर्न हतारिँदै कारबाट निक्लिएर नदीतिर भाग्छ। ली यता खाना खान थाल्छ र टे सडकमा दौडँदैछ, तर लीको सुनको चम्चाले 3 पटक खाना खाएर चम्चा चम्किएसँगै उता टे सडकको बीचमा रोकिन्छ अनि अगाडि बढ्दै गरेको कारको हेडलाइटतिर खाली नजरले हेरिरहन्छ। ली केही परिवर्तन भयो या भएन पक्का छैन, त्यसैले उसले मिस्टर किमलाई ड्याड भनेर बोलाउँछ, तर मिस्टर किम छक्क परेर उसको जवाफ दिन्छन्। तब उसले यो चम्चा जादुई रहेनछ भन्ने भ्रममा पर्छ र मिस्टर किमलाई ड्याड बोलाएकोमा माफी मागेर त्यहाँबाट निस्कन्छ। तर त्यत्तिकैमा जुहीले उसलाई टे नामले बोलाउँछिन् अनि उसले लीलाई किन त्यो सबै झुटो आरोप लगायो भनी प्रश्न गर्छिन्, किनकि टेले आफ्नै खुसीले लीलाई पैसा दिएको उनले देखिरहेकी थिइन्। जुहीले आफूलाई टे नामले बोलाएको सुन्दा ली छक्क पर्छ र जादुई चम्चाले काम गरेछ भनेर पक्का हुन्छ। तब टेको ड्याड पनि त्यहाँ आइपुग्छन् र जुहीसँग भन्छन् कि आखिर तिमीले मेरो छोरालाई किन थप्पड हान्यौ। ली छक्क पर्छ र 100% स्योर हुन्छ कि ऊ अब टेमा स्विच भइसकेको छ भनेर। त्यसपछि पुलिसले टेलाई तालमा फालेको आरोप लगाएर लीलाई अरेस्ट गरेर लैजान्छन् र उनीहरूको झगडाको भिडियो रेकर्ड देखाउँछन्, जहाँ टेको ठाउँमा ली थियो र लीको ठाउँमा टे, यानि कि नदीमा खस्ने टे थियो भने उसको हात समात्ने ली, किनकि ली अब टेमा स्विच भइसकेको छ, त्यसैले सबैले उसलाई टे ठान्छन्। टेको ड्याडले आफ्नो पावरको मद्दतबाट लीलाई जेलबाट आफ्नो छोरा मानेर छुटाउँछन् अनि वास्तविक टे हस्पिटलमा छ भन्ने खबर पाएपछि ली टेलाई भेट्न हस्पिटल पुग्छ, जहाँ गएपछि उसकी दिदीले उसलाई टे ठानेर आफ्नो भाइलाई उसले पुलबाट धक्का दिएकोमा कराउँछिन्। लीका मम ड्याडले पनि उसलाई टे भनेर नै चिन्छन् भने टेलाई चाहिँ ली भनेर चिन्छन्। यहाँसम्म कि टेले पनि लीको फ्यामिलीलाई आफ्नै फ्यामिली मान्छ, तर लीलाई देख्न साथ टेले लीको नाम पुकार्छ, किनकि अझै पनि थोरै ऊभित्र टेको मेमोरी बाँकी थिए। तर केही समयपछि उसको मेमोरी मर्ज हुन्छ र वास्तवमा के भएको थियो भनी निश्चित छैन र बिस्तारै उसले आफ्ना सबै पुराना मेमोरी बिर्सिएर लीको रूपमा परिवर्तन हुन्छ। टेको ड्याडले लीलाई स्कुलबाट ननिकाल्ने निर्णय गर्छन्, किनकि यदि ली स्कुलबाट निकालिएमा उसको एक्सिडेन्ट उनले नै गरेको प्रमाणित हुने थियो। त्यसैले मिस्टर किमले आफ्नो ड्राइभर र टेको बडीगार्ड रहेको युनलाई टे र लीको बीचमा भएको झगडाको प्रमाण भेटाउन अनि पुलिसलाई इन्फर्मेसन दिने व्यक्ति पत्ता लगाउन भन्छन्।
ली अब घरमा फर्किन्छ र टेको आलिसान महल हेर्दै आफ्नो रुम खोज्न थाल्छ, तर कोठा भेट्टाउन उसलाई गाह्रो हुँदा टेकी सौतेनी आमाको रुममा गल्तीले पस्छ। त्यसैले उसले सरी मम भनेर बाहिर निस्कन्छ, तर सधैँ आफूलाई घृणा गर्ने टेले आज मम भनेर बोलाएको देख्दा उनी अचम्म पर्छिन्। त्यसपछि लीले टेको बडीगार्ड र ड्राइभर रहेको इउनलाई बोलाएर घरसँग सम्बन्धित सबै इम्प्लोइ र फ्यामिली मेम्बरहरूको नेम लिस्ट मागेर तिनीहरूको बारेमा हेर्छ। ऊ टेको रुममा पुग्छ र टेको विलासी जीवन देखेर छक्क पर्छ अनि सुनको चम्चालाई हेर्छ जसमा 29 नम्बर देखाउँछ। तब उसले बुढी महिलाले भनेको कुरालाई याद गर्छ कि यस चम्चाको नियम अनुसार उसले जीवन परिवर्तन गर्न 3वटा मौका पाउनेछ, जुन 1 महिना, 1 वर्ष र 10 वर्ष हो। अर्को दिन लीले आफ्नो नयाँ परिचयका साथ शक्ति र स्थितिको राम्रो प्रयोग गर्दै उसले ली विरुद्ध दायर गरिएको जबरजस्ती मुद्दा फिर्ता गर्छ अनि आफूलाई बुल्ली गर्ने पार्क र उसका साथीलाई पाठ पनि सिकाउँछ। त्यहाँबाट गएपछि बाटोमा जुहीले उसलाई रोक्छिन् र पार्ट टाइम गरेर आफ्नो जीवन गुजारा गर्ने सामान्य लीबाट उसलाई टाढा रहन अनि कुनै समस्या ननिम्त्याउन चेतावनी दिएर जान्छिन्। तर उनी धनी परिवारकी छोरी हुन् भन्ने थाहा पाएको उसले जुही किन धनी भए पनि स्टोरमा पार्ट टाइम जब गर्छिन् भनेर छक्क पर्छ। लीले आफ्नो रियल फ्यामिलीको लागि गिफ्टहरू र लग्जरियस सामानहरू किन्छ भने यता टे लीको जीवन बाँचेर मम ड्याडको माया र ममतामा रमाउँदैछ र लीका ड्याडले लेखेका कमिक्स पढेर खुसी हुन्छ। यता लीले डिनर गर्ने समयमा जुही र उनको ड्याडसँगै डिनर गर्छन् र यहाँ उसलाई थाहा हुन्छ कि टे र जुहीको इन्गेजमेन्ट फिक्स भइसकेको रहेछ भनेर, जुन कुराले उसलाई छक्क पार्छ। तर जुहीले उनीहरूको इन्गेजमेन्ट तोड्ने घोषणा गर्छिन् किनकि उनलाई थाहा छ यो सबै बिजनेसको लागि मात्र गरिएको छ र उनी कसैको छोरी वा फियोन्सेको रूपमा नभई आफू नै भएर बाँच्न चाहन्छिन्। त्यसपछि जुही कन्भेनियन्स स्टोरमा कामको लागि जान्छिन्। तब लीले उनलाई पछ्याउँदै स्टोरसम्म पुग्छ र उनको काममा हेल्प गर्छ, जसलाई देखेर उनी छक्क पर्छिन् कि आखिर टेको व्यवहारमा यतिको परिवर्तन कसरी आयो, तर उनलाई के थाहा कि टेको रूपमा यो ली हो भनेर। काम सकेपछि उनीहरू सँगै स्टोरबाट बाहिर निस्कन्छन् र कुरा गर्दै हिँड्दा जुही अचानक लडेर उसको अँगालोमा खस्न पुग्छिन्। तब दुवैजनाको नजर जुध्न पुग्छ, तर उनीहरूले आफूलाई सचेत बनाउँछन् र अलग हुन्छन् अनि टे घर जान्छ। त्यत्तिकैमा जुहीको दाई उनले इन्गेजमेन्ट तोडेकोमा कराउँदै त्यहाँ आइपुग्छ, किनकि टेको ड्याडले उनीहरूको बिजनेसमा गर्ने इन्भेस्टमेन्ट अब गर्ने थिएनन्। तर उनको ड्याड त्यहाँ आइपुग्छ र आफ्नो छोरालाई गाली गरेर त्यहाँबाट भगाएपछि जुहीलाई टेसँग इन्गेजमेन्ट नतोड्न भनी सम्झाउने प्रयास गर्छन्। लीले पठाएको लग्जरी सामानलाई उसकी ममले लीलाई फिर्ता गरिदिन्छन् र आफ्नो मर्यादालाई कायम राख्दै उसले क्षमा स्वरूप दिएको चेक पनि अस्वीकार गर्छिन्। पार्कले एक्जाममा कम मार्क्स ल्याएको कारण ड्याडले उसलाई कुट्छन्। तब उसले यो सबैको दोष लीलाई लगाएर यसको बदला लिने अठोट गर्छ र भोलिपल्टै उसले लीलाई यानि कि वास्तविक टेलाई ली ठानेर आफूसँगै घरमा लैजान्छ अनि निर्मम तरिकाले कुटपिट गरी आफ्नो बदला लिन्छ। त्यतिले मात्र सन्तुष्ट नभएर उसले आफ्नो ड्याडको राइफल निकालेर टेलाई ताक्छ। तब यो सबले आघात टे भुइँमा लड्छ र डरले काप्न थाल्छ। उही समयमा यता लीलाई कल आउँछ कि पार्कले टेलाई लगेको छ, त्यसैले ऊ पार्कको नियतमा पहिले जानकार भएकोले सिधै पार्कको घरमा जान्छ र त्यहाँ पुगेर ती केटाहरूलाई रोकेर राइफल उठाउँछ अनि पाठ सिकाउन गोली लोड गरेर पार्कलाई निशानामा राख्छ। त्यसैले पार्क डराएर लीको सामु घुँडा टेकेर माफी माग्छ, तर लीले गोली चलाउँछ। त्यसपछि हामी पार्कलाई हस्पिटलमा देख्छौँ र उसको हात मात्र भाँचिएको छ र लीले गोली अन्तै चलाएको रहेछ। उसले पार्कको ड्याडलाई सबै कुरा बताउँछ अनि इलिगल रूपमा घरमा गन लोड गरेर राखेकोमा प्रश्न गर्छ, तर पार्कको ड्याड यो कुरा सुनेर पार्कलाई गाली गर्छन् भने आफूलाई पनि दोषी महसुस गरी चुप बस्छन्। यी सम्पूर्ण कुरापछि डराएको टे डरले बाहिर बसेर कापिरहेको बेला ली त्यहाँ आइपुग्छ र उसलाई घरसम्म पुर्याउने प्रस्ताव गर्छ, तर टेले लीलाई आफ्नो यति धेरै मद्दत गर्नुको कारण सोध्छ, जसको जवाफमा लीले भन्छ किनकि यो सबै मेरो कारण भयो, तर टेले उसको केही कुरा बुझ्दैन। जब लीले टेलाई घरसम्म पुर्याउन जान्छ तब घर धनीले ड्याडलाई घर भाडा नतिरेकोमा चिच्याउँछ र भोलिसम्म पैसा नतिरेमा यो घरबाट निकालिदिने धम्की दिन्छ। लीका ड्याड रुँदै घर धनीको खुट्टामा परेर त्यसो नगर्न बिन्ती गर्छन्, तर त्यो घर धनीले घमण्डका साथ लीका ड्याडलाई आफ्नो जुत्ता पुछ्न लगाउँछ, जसको बदलामा उसले उनको घर भाडा घटाउने बाचा गर्छ। त्यसैले विवशतामा आफ्नो लुगाले लीका ड्याड घर धनीको जुत्ता सफा गर्छन्, जसलाई केही परबाट देखेको लीले पनि टेको रूपमा आफ्नो परिवारको लागि केही गर्न सक्दैन।
अर्को दिन टेको बर्थडे हुन्छ र बर्थडे पार्टीको लागि भव्य तयारी गरिन्छ। तर चाखलाग्दो कुरा के छ भने लीको पनि बर्थडे आज नै हुन्छ। त्यसैले जुही आफ्नो फियोन्सेको पार्टीको सट्टा लीको घरमा जान्छिन्। बाटोमा सडकको छेउमा त्यही सुनको चम्चा बेच्नेवाली बुढी महिलाले जुहीलाई रोकेर एउटा लेटर दिन्छिन् र यो लेटर टेलाई दिन आग्रह गर्छिन्, किनकि टे नै ली हो भन्ने कुरा उनलाई राम्ररी थाहा छ। त्यसपछि जुही लीको घरमा जान्छिन् र टेलाई बर्थडे गिफ्ट दिन्छिन्, जसले गर्दा ऊ खुसी छ अनि आफ्नो होमवर्क गर्नमा उनीसँग हेल्प माग्छ। तब त्यत्तिकैमा बुक सेल्फबाट अचानक कक्रोच बाहिर निस्किएपछि उनी डराउँछिन् र उसलाई कक्रोच मार्न भन्छिन्। तर टे उनीभन्दा पनि बढी डराएको छ अनि यसै क्रममा उनीहरूको ब्यालेन्स बिग्रिएपछि दुवैजना लड्न पुग्छन्। तब टे उनलाई हेरिरहन्छ। त्यत्तिकैमा जुहीलाई ड्याडले कल गरेर टेको बर्थडे पार्टीमा आउन भन्छन्। त्यसैले उनी टेसँगै ली यानि कि टेको बर्थडे पार्टीमा जान्छिन्। तब त्यति नै बेला टेकी स्टेप ममले लीलाई पियानो बजाउन भन्छिन्, किनकि टेले आफ्नो बर्थडेमा हरेक वर्ष पियानो बजाउँथ्यो। यो कुरा सुनेर ली चिन्तित हुन्छ, तर टे सिधै गएर बिना कुनै अवरोध पियानो बजाउँछ, किनकि उसका मेमोरी इरेज भए पनि उसको स्किल जस्ताको त्यस्तै थियो। यो देखेर ली छक्क पर्छ भने टे पनि आफूले यो कसरी बजाउन सके भन्ने कुरामा सोच्न नै सक्दैन र पियानो बजाइसकेपछि लीको अगाडि जान्छ अनि उसलाई बर्थडे विस गर्दै भन्छ कि यो तिम्रो बर्थडे गिफ्ट हो र पार्कबाट बचाएकोमा रिपेमेन्ट पनि। टेले पियानो बजाएकोमा सबैजनालाई छक्क पार्छ र टेकी मम लीले ठ्याक्कै कसरी टेले जस्तै पियानो बजायो भनी छक्क पर्छिन्, किनकि टेले पियानो बजाउँदा गर्ने मिस्टेकहरू उस्तै थिए। लीले महसुस गर्छ कि तिनीहरूको लाइफ स्विच भए पनि बानी र प्रतिभा भने उस्तै रहेछ भनेर। जुहीले लीलाई बर्थडे विस गर्छिन् र बुढी महिलाले दिएको लेटर उसलाई दिन्छिन्, जसलाई उसले पढ्छ। अनि त्यस लेटरमा लेखिएको थियो कि त्यस जादुई चम्चाको रुल्स अनुसार यदि ली र टे मध्ये एकले आफ्नो बर्थडेको दिनमा आफ्नो वास्तविक प्यारेन्ट्सलाई भेटे भने उनीहरू फेरि आआफ्नै लाइफमा फर्कनेछन्, यानि कि जादुई चम्चाको जादु टुट्नेछ। त्यसैले लीले टेलाई टेको ड्याडसँग टाढा राख्ने हर प्रयास गर्छ, जसमा ऊ सफल हुन्छ पनि। टेले बिजनेसमा देखाउँदै गरेको इन्ट्रेस्टलाई ख्याल गरी मिस्टर किमले पछि राम्रो हुँदै गयो भने कम्पनी नै आफ्नो छोराको नाममा गरिदिने कुरा गर्छन्, जसलाई सुनेर टेकी स्टेप ममलाई खुब रिस उठ्छ र कसैलाई कल गरेर छिट्टै सियोल फर्कन भन्छिन्। अर्को दिन ली ती बुढी महिलालाई भेट्न जान्छ, तर त्यहाँ उनलाई देख्दैन। त्यत्तिकैमा जुही त्यहाँ आइपुग्छिन्, जो लीको घरमा लीलाई भेट्न जाँदैछिन्। तब उनी आफ्नो घरमा जान लागेको सुन्दा लीले गरिबपन र घरको बारेमा नराम्रो नराम्रो भन्छ, जसलाई सुनेर जुही रिसाउँदै ली र उसको बारेमा अबदेखि यस्तो नभन्न चेतावनी दिँदै आफूले लीलाई मन पराउने कुरा स्वीकार्छिन्। यो सुनेर ली छक्क पर्छ र यही क्षणबाट उसको मनमा पनि जुहीको लागि फिलिङ डेभलप हुन सुरु गर्छ, तर आफूलाई रियल ली भनेर बताउन नसक्दा दुखी महसुस गर्छ। यता लीकी दिदी नुहाउने क्रममा घरधनीले जासुसी गरिरहेको देखेर चिच्याउँदै हुन्छिन् अनि जब घरधनीले उनको कपाल फुत्ल्याउँछ तब उनले उससहित उसका चम्चाहरूलाई पनि कुट्छिन्, जसलाई उनले देख्छ र उनलाई रोक्छ। टेले घरको फ्रिजमा ड्याडले आफ्नो लागि ल्याएको बर्थडे केक देखेर खुसी हुन्छ भने यता लिकी दिदी युना, घरधनी र युन पुलिस स्टेसनबाट बाहिर निस्कन्छन्। तब युनाले युनलाई सबै केस ह्यान्डल गरेकोमा धन्यवाद दिँदै आफूले काम गर्ने स्यालोनको बिजनेस कार्ड दिन्छिन्। घरमा ली आफ्नो परिवारलाई घरको भाडा तिर्न कसरी मद्दत गर्ने भनेर सोच्दै गर्दा युन त्यहाँ आइपुग्छ र आज घटेको घटनाबारे सबै लीलाई बताउँछ। अनि उनीहरूको कुराकानीको क्रममा टे 5 वर्ष पहिले गोली हानाहानबाट टेलाई पुगेको आघातको बारेमा थाहा पाउँछ। त्यसपछि लीले घर मालिकको बारेमा सोच्न थाल्छ र अर्को दिन घर मालिकलाई पाठ सिकाउन युनको साथमा उसको अड्डामा जान्छ, जहाँ उनीहरू बीच फाइट हुँदा युनले घर मालिकका सबै चम्चाहरूलाई सहित घरधनीलाई पनि कुटपिट गरेर तह लगाउँछ। अनि लीले आफ्नो परिवारलाई समस्यामा नपार्न पनि चेतावनी दिन्छ र धम्की दिन्छ कि यदि उसले त्यसो नगरेमा विगतमा उसले गरेका घुसखोरी र गुन्डागर्दी जीवनलाई पर्दाफास गरिदिनेछ। त्यसैले त्यो रात लीको घरधनी लीको घरमा जान्छ र परिवारसँग माफी मागेर उनीहरूलाई चाहेको जति लामो समयसम्म घर भाडामा बस्न आग्रह गर्छ। अघि घर फर्कने क्रममा लीले ठुलो बिल्डिङको एउटा अपार्टमेन्ट हेर्न र यसको कति खर्च हुन्छ भनेर सोध्छ, किनकि उसले आफ्नो परिवारको लागि यो किन्न चाहन्छ। अर्को दिन स्कुलमा बल खेलिरहँदा टे र जुहीलाई नजिकिएको देखेर ली जेलस हुन्छ अनि गेम जितेपछि टेले जुहीलाई बोकेको देख्दा झनै रिस उठ्छ। साँझमा जुही स्टोरमा काम गरिरहेको बेला ली उनलाई हेरिरहन्छ र एउटा अपरिचित व्यक्तिले जुहीलाई अघिदेखि घुरिरहेको देख्छ। काम सकेर जुही घर फर्कँदै गर्दा त्यसै व्यक्तिले उनलाई अट्याक गर्छ र उनको कारण आफ्नी छोरी मरेको बताउँदै उनलाई मार्ने प्रयास गर्छ। तर त्यतिकैमा ली त्यहाँ आएर जुहीलाई बचाउँछ भने त्यो व्यक्ति त्यहाँबाट भाग्छ। पछि लीले उनीसँग यो सबको बारेमा सोद्धा उनी बताउँछिन् कि त्यो व्यक्ति उनको साथीको ड्याड हुन् र आफ्नी छोरीको मृत्युको बदला लिन आएका थिए, जो केही वर्ष अगाडि मरेकी थिइन्। उनी भन्छन् उनीसँग आफ्नी ममको अन्तिम चिनो एउटा घडी थियो जसलाई उनकी साथीले चोरेकी थिइन् र चोरीकै कारण उनकी साथी नारालाई स्कुलबाट निकालियो। अनि त्यसको केही समयपछि उनले नाराको ल्युकेमियाको कारण मृत्युको खबर पाइन्। त्यसैले नाराका ड्याड आज पनि उनलाई आफ्नी छोरीको मृत्युको जिम्मेवार ठान्छन्, जसलाई सुनेपछि लीले तारै उनको टाउकोमा थपथपाउँदै उनको यसमा गल्ती छैन भनेर आश्वासन दिन्छ। भोलिपल्ट बिहान लीले हराएको लेटरको खाम आफ्नो बुकभित्र फेला पार्छ जो अरू कसैले राखेर गएको थियो, जसलाई देखेर ऊ छक्क पर्छ। तर त्यस खामभित्र लेटर भने थिएन। अनि पछि उसको साथी क्योङले बताउँछ कि उसले नै खामलाई त्यहाँ राखेको थियो भनेर। क्लासमा टेले आइसक्रिम खाइरहेको समयमा पार्कले सोध्छ कि उसको गोल्डन स्पुन खै, जो सधैँ उसले आफ्नो साथमा लिएर हिँड्छु भनेको थियो, जसलाई उसले टेको घरमा पनि लिएर आएको थियो। यो कुरा सुनेर ली डराउँछ कि कतै टेलाई सबै याद आउने पो हो कि भनेर। तर टेले आफ्नो दिमाग खियाउँदा पनि आफूलाई लीको ठाउँमा देख्छ, जहाँ ऊ टेको घरमा गएर गोल्डन स्पुनले खाना खाएको थियो। अनि यो भन्दा उसलाई बढी केही याद आउँदैन। घरमा गएपछि टेले खाना खाने समयमा मेरो सुनको चम्चा खै भनी ममलाई सोध्छ। तब युनाले उसलाई चम्चाले हिर्काउँछिन् र बताउँछिन् कि उनीहरूसँग सुनको नाममा ममको एउटा रिङ मात्रै थियो, जसलाई ममले उसको पढाइको लागि भनेर बेचिदिइसकिन्। ममले आफ्नो लागि रिङ बेचिदिएको सुनेर उसलाई नराम्रो लाग्छ र सुनको चम्चा आफूसँग थियो भनेर पक्का हुँदै त्यसलाई खोज्न थाल्छ ताकि त्यो बेचेर ममको लागि रिङ किन्न सकोस् भनेर। तर उसले सुनको चम्चालाई भेट्टाउँदैन अनि टेको घरमा गएर खाना खाएको याद गरी सायद त्यो चम्चा खाना खाँदा टेको घरमा छाडेको थिएँ भनी शङ्का गर्छ। अर्को दिन लीले आफ्नो परिवारको लागि अपार्टमेन्ट हेर्न जान्छ र यहाँ मम ड्याड र युनासँगै समय बिताएको कल्पना गरी खुसी हुँदै बाहिर आउँछ। तब एकजना मान्छेले उसको जासुसी गरी फोटो क्लिक गरेर टेकी स्टेप ममलाई पठाउँछ, किनकि उनले नै लीको जासुसी गर्न पठाएकी थिइन्। घर फर्कँदै गर्दा लीले आफ्नो ड्याडलाई रिडेभलपमेन्ट भइरहेको ठाउँमा काम गरिरहेको र साहुले गाली गरिरहेको देखेर ड्याडको अगाडि गई त्यो साहुलाई त्यहाँबाट भगाउँछ अनि ड्याडलाई सोध्छ कि उनले कमिक लेख्न छाडिदिए। तब ड्याडले बताउँछन् कि उनले यो सबै आफ्नो परिवारको लागि गरे ताकि अलि धेरै पैसा कमाएर उनीहरूलाई राम्रो लाइफ दिन सकुन्। तर ड्याडको कुरा सुनेर ली चिच्याउँदै उनले यो कुरा 10 वर्ष पहिले सोच्नु पर्थ्यो भन्छ। छक्क परेर ड्याडले उसलाई टे सोचेर यो कुरा लीबाट लुकाइराख्नको लागि भन्छन्, जसलाई सुनेर लीका आँखाबाट आँसु खसाल्दै त्यहाँबाट जान्छ। यता टे आफूसँग सुनको चम्चा थियो भनेर आफ्नो वास्तविक घरमा जान्छ, जहाँ गएपछि उसकी स्टेप ममले उसलाई पियानो बजाउन लगाउँछिन्। तब उसले पियानो बजाउँदा त्यही गल्ती गर्छ जस्तो पहिले पनि गर्ने गर्थ्यो अनि यो देखेर उसकी स्टेप मम छक्क पर्छिन्। त्यसपछि टे सिधै आफ्नो रुममा पुग्छ र लीका सामानहरू हेर्न थाल्छ, जहाँ उसले गोल्डन स्पुन भेट्टाउँछ। तर त्यति नै बेला ली त्यहाँ आइपुग्छ र उसको हातबाट त्यो स्पुनलाई खोसेर त्यसलाई आफ्नो स्पुन बताउँदै रिसाउँछ। त्यसपछि टे घरबाट बाहिर निस्कँदा आफ्नो ड्याडलाई भेट्छ र बानी, व्यवहार, डर र सबै भावनाहरू पहिलेकै हुने भएकोले ड्याडलाई देख्दा उसलाई प्यानिक अट्याक सुरु हुन्छ। तर जसोतसो त्यहाँबाट निस्कन्छ अनि ड्याडलाई कल गरेर एउटा पुलमा पुगेपछि त्यहीँ ढल्छ। तब एकैछिनमा लीका ड्याड त्यहाँ आइपुग्छन् र उसलाई लामो सास लिन भनी प्रोत्साहित गर्छन्, जसले उसलाई शान्त पार्छ। यता युजिनले याद गर्छिन् कि जब टे र ली पुलमा झगडा गरिरहेका थिए तब उनीहरूको भिडियो खिच्ने उनी नै थिइन्, जसलाई उनले पुलिस स्टेसनमा सेन्ड गरेकी थिइन्। उनले वर्तमानमा पुलिस स्टेसन अगाडि नाराको ड्याडलाई लैजाँदै गरेको हेर्छिन् र भन्छिन् कि तपाईँ अब छिटो जेलबाट छुट्न सक्नुहुन्न ड्याड। उनको कुराले हामी उनी नारा रहेछन् भन्ने थाहा पाउँछौ, जसले गोल्डन स्पुन युज गरेर युजिनको धनी जीवन बाँचिरहेकी छिन्। युन युनाले काम गर्ने स्यालोनमा जान्छ, जहाँ युना उसको कपाल काट्न आउँछिन्। तब उसले लीले किनेको अपार्टमेन्ट उनलाई सस्तोमा दिने बताउँदै प्रलोभनमा पार्न खोज्छ, किनकि लीले नै यही कामको लागि उसलाई यहाँ पठाएको थियो। यसैबीच यता टेकी सौतेनी ममको भाइ यङ टेको घरमा आइपुग्छ र मान्छेको अगाडि त यङले टे यानि कि लीलाई राम्रो व्यवहार गर्छ, तर लीलाई एक्लै देख्न साथ उसले लीको घाँटी थिच्न थाल्छ, किनकि लीले गरेको सामान्य व्यवहार र कुरा गराइको तरिका उसलाई मन पर्दैन। यसले लीको मनमा डर पैदा गर्छ र आफ्नो घरतिर दौडन्छ।
अनि सबै परिवारलाई खुसी साथ खाना खाइरहेको देखेर आफूलाई एक्लो महसुस गरी दुखी हुन्छ, किनकि उसको परिवारलाई ऊ याद छैन र टेको परिवारमा कसैबाट पनि उसलाई परिवारको त्यो माया मिल्न सकेन। लीको जीवन बाँचिरहेको टे पैसाको कमीको बावजुद पनि लीको परिवारसँग खुसी छ र मम ड्याडको पिक्चर ड्र गरेर देखाउँछ, जसलाई देखेर लीका मम ड्याड अत्यन्तै खुसी हुन्छन्। युनाले अपार्टमेन्टको बारेमा परिवारको सामु बताउँछिन्, तर युनको नाम उल्लेख गर्दा टेले बुझिहाल्छ कि यो सबैको पछाडि ली छ। त्यसैले उसले उनको कुरालाई अस्वीकार गर्छ भने ली पैसा बिना पनि परिवारले एकअर्काको साथमा रमाइलो गरेको देखेर निराश हुँदै त्यहाँबाट जान्छ। भोलिपल्ट टेले लीलाई भेट्छ र आफ्नो व्यक्तिगत जीवनमा हस्तक्षेप नगर्न भनी चेतावनी दिन्छ। तब लीले सोध्छ कि के उसलाई पैसा चाहिएको छैन, यदि उसले पैसा र आफ्नो परिवार मध्ये एकलाई रोज्नु परे के रोज्छ? जसको जवाफमा टे भन्छ, म बरु गरिब भएर नै बाँच्छु, तर आफ्नो आमा बाबुलाई कहिले त्याग्दिन। टेको यस्तो कुरा सुनेर ली छक्क पर्छ र टे पैसा नभई आफ्नो परिवारलाई माया गर्ने व्यक्ति हो भन्ने बुझ्छ। त्यति नै बेला जुहीले लीको ड्याड रिडेभलपमेन्टको लागि कन्स्ट्रक्सनको काम गर्दै गर्दा झडपमा परेर चोट लागेकोले हस्पिटल लगेको खबर लिएर आउँछिन्, जसलाई सुनेर टे र ली दुवै हस्पिटल पुग्छन्। तर लीलाई ड्याडले आफ्नो छोराको रूपमा चिन्दैनन्, जसले गर्दा ऊ एकदमै टुट्छ। यसैबीच यता युजिन लीलाई ती बुढी महिलाले पठाएको लेटरलाई आफ्नो लकरमा राख्छिन् अनि आफ्नो जादुई सुनको चम्चा हेर्छिन्। फ्ल्यासब्याकमा युजिन यानि कि नाराको जीवन जिउँदा उनले गरिबीको सङ्घर्ष त गर्नु नै पर्थ्यो, त्यही माथि पनि आफ्नो ड्याडको पिटाइ पनि उनलाई सहनै पर्थ्यो। न त उनलाई ड्याडले खाना खान नै दिन्थे, जसबाट लाचार उनी रुँदै घर छाड्छिन् र बाटोमा जादुई सुनको चम्चा बेच्ने त्यही बुढी महिलालाई भेट्छिन्, जसबाट उनले त्यही जादुई चम्चा किनिन्। अनि त्यसपछि आफ्नी धनी साथी युजिनको घरमा गई 3 पटकसम्म त्यो चम्चाले खाना खाइन् र युजिनको जीवनसँग स्विच भइन्। वास्तविक युजिन पहिले नै बिरामी थिइन् र झन् नाराको जीवन जिउन थालेपछि उनको जीवन नाराको ड्याडको कारण झनै कष्टकर बन्छ अनि स्याहार सुसार नपुग्दा उनको मृत्यु हुन्छ भने रियल नाराले युजिनको जीवन जिउँछिन्। आफ्नो ड्याडको अवस्था झनै गम्भीर भएपछि ली झनै चिन्तित हुन्छ र हात्तीँदै घरमा गएर गोल्डन स्पुन निकालेर भाग्दै जादुई चम्चा बेच्ने बुढी महिलालाई भेट्न जान्छ। तर उनलाई त्यहाँ नभेटेपछि आफ्नो रियल घरमा गएर खाना खान थाल्छ ताकि फेरि आफ्नो वास्तविक जीवनमा फर्कन सकोस् भनेर। त्यत्तिकैमा युना त्यहाँ आइपुग्छिन् र उसलाई खाना खाइरहेको देखेर छक्क पर्छिन् अनि उसलाई ली नामले बोलाउँछिन्। तब आफू वास्तविक जीवनमा फर्किएकोमा खुसीले युनालाई अँगाल्दै रुन्छ भने यता टे पनि रियल टेमा परिवर्तन हुन्छ। ली आफ्नो ड्याड र ममलाई भेट्न जान्छ र ममलाई अँगालो हाल्दै रुन्छ भने ड्याडको अपरेसन पछि ड्याडको अवस्थामा केही सुधार आएको छ। दुर्भाग्यवश लीको परिवारका लागि अब झन अधिक समस्याहरू उत्पन्न हुन्छन्, किनकि उसको ड्याड बिल्डिङबाट सब कन्ट्र्याक्टरको कारमा खसेका थिए, जसकारण कारमा चोट पुगेको थियो र त्यसकै लागि ड्याडको मालिकले कार रिपेयरको लागि 100 मिलियन वोनको माग गर्दा परिवारमा अझ ऋण थपिन्छ। आफ्नो घमण्ड निल्दै ली दोजिन ग्रुपमा मिस्टर किमलाई भेटेर 100 मिलियन वोन ऋण दिन आग्रह गर्छ, तर त्यसले काम गर्दैन, किनकि धितो राख्न लीसँग त्यस्तो केही छैन। यहाँसम्म कि उसको जीवन धितो राख्ने कुरा गर्दा पनि मिस्टर किमले उसको जीवन पनि ऋण दिन धितो राख्न लायक नभएको बताउँछन्। त्यसैले ऊ घर फर्किन्छ। जुहीले लीको लागि पैसा जुटाउन आफ्नो ड्याडसँग पैसा माग्छिन्, तर ड्याडले पैसा नदिएपछि उनले आफ्नो एक्सपेन्सिभ ब्यागहरू बेचिदिन्छन्। तर उनी एक कदम ढिलो भइन्, किनकि युजिनले पहिले नै लीलाई 100 मिलियन वोन ऋण दिन्छन्, जसलाई देखेर उनलाई नराम्रो लाग्छ र लुकेर हेर्छिन्। तब युजिनले उनलाई देखेकोले उनलाई जेलस बनाउन लीलाई अँगालो हाल्छिन्। अब एक वर्षपछिको समय देखाइन्छ। ली बाहेक लीका सबै क्लासमेटले हाई स्कुल पास गरेर युनिभर्सिटीमा पढ्दैछन्, किनकि उसले आफ्नो इन्ट्रान्स इक्जाम पुनः दिनुपर्छ। अनि जुही र ऊ नबोलेको पनि एक वर्ष बितिसकेको छ। युजिनले लीलाई दिएको 100 मिलियन ऋणको बदलामा लीका परिवार युजिनको घरमा काम गर्ने कामदारको रूपमा बसेका छन्, जसले पुरै पैसा नतिरिन्जेलसम्म युजिनको ड्याडको सेवा गर्नुपर्छ र आफ्नो परिवारको विवशतामा लीलाई नराम्रो लाग्छ, तर केही गर्न सक्दैन। युजिनलाई लीले सुनको चम्चा युज गरी टे बनेको कुरा राम्ररी थाहा छ, त्यसैले उनी लीलाई टे बनेपछि आफ्नो बनाउने र दोजिन ग्रुप हासिल गर्ने लक्ष्यमा छिन्। त्यसैले उनले ड्याडलाई लीको अगाडि लीको परिवारसँग राम्रो व्यवहार गर्न भनी सम्झाउँछिन्, तर उनको ड्याडको नियत लीको मममाथि राम्रो देखिँदैन।
टेकी स्टेप मम एक सिङ्गर हुन् र न्यू एल्बम लन्च गर्दैछिन्। त्यसैले जुही उनलाई बधाई दिनको लागि जान्छिन्, जहाँ युजिन पनि आएकी हुन्छिन्। अनि ली उनको सामान बोकेर नोकर झैँ उनको पछि पछि जान्छ, जसलाई देखेर जुहीलाई नराम्रो लाग्छ। ली सामान छाडेर बाहिर जान्छ र पछि टेकी सौतेनी ममले युजिनलाई ली र उनको रिलेसन बारेमा सोद्धा युजिन बताउँछिन् कि ली उनको नोकर मात्र हो। तब उनको कुरा सुनेर जुहीलाई नराम्रो लाग्छ। त्यसैले युजिन एक्लै हुँदा उनलाई लीको बारेमा त्यस्तो नबोल्न भन्छिन्। तब उनले सबै सत्य बताइदिन्छिन् कि ली उनको परिवारसँगै उनको घरमा नोकर झैँ बस्छन्, जहाँ पहिले नारा र नाराको ड्याड बस्ने गर्थे। उनीहरूको सबै कुरा ली र टेले पनि सुन्छन् भने युजिन लीको गरिबीलाई र अवस्थालाई अपमान गर्न कति पनि हिचकिचाउँदैनन्। ली त्यहाँ आएर जुहीको अगाडि स्वीकार गर्छ कि उसले उनीसँग त्यस्तो लाजमर्दो सत्य लुकायो, किनभने उसले उनलाई मन पराउँछ, जसलाई सुनेर उनीहरू सब छक्क पर्छन् र जुही भाग्दै बाहिर जान्छिन्। तब ली पनि उनको पछि जान्छ, जहाँ उनले पनि आफ्नो फिलिङ कन्फेस गर्छिन्। अनि दुवैजना अँगालोमा बेरिएर आँसु खसाल्छन्, जसलाई परबाट युजिनले देख्छिन्। अर्को दिन टे र जुही दुवै युजिनको घरमा युजिन र लीलाई भेट्न गएका हुन्छन्, तर उनीहरू दुवैले नभेटेपछि टे र जुही युजिनको रुममा गएर उनीहरूको वेट गर्छन्, जहाँ टेले रुमका सामानहरू हेर्दै गर्दा फ्लावर भासभित्र सुनको चम्चा देखेपछि त्यसलाई निकालेर हेर्छ। तब ऊ र जुही दुवै छक्क पर्छन्। खासमा यो सुनको चम्चा लीको हुन्छ, जसलाई युजिनले लीको घरबाट चोरेर ल्याएकी हुन्छिन् र यहाँ लुकाएकी छिन्। उही समयमा यता युजिनले लीलाई भेटेर बताउँछ कि उनलाई ऊ सुनको चम्चा प्रयोग गरेर टे बनेको थियो भन्ने थाहा छ, जसलाई सुनेर छक्क परेको लीले युजिन वास्तवमा नारा हुन् भन्ने पक्का हुन्छ। युजिनले लीलाई फेरि सुनको चम्चाको युज गरी टे बन्न भन्छिन्, ताकि उनले टेसँग यानि कि उसँग विवाह गरेर दोजिन ग्रुप हासिल गर्न सकुन्। तर लीले अस्वीकार गर्छ, जसलाई सुनेर उनले सुनको चम्चा तालमा फ्याँकेपछि ली आत्तिँदै उनलाई कराउँछ। तब युजिन हाँस्दै त्यो चम्चा नक्कली थियो भनी बताउँछिन् र उनको कुरा नमाने उसको रियल चम्चालाई यसरी फ्याँक्ने धम्की दिन्छिन्। यता सुनको चम्चा भेट्टाएका टे र जुहीले केही बुझ्न सक्दैनन् कि त्यसलाई किन यहाँ लुकाइयो। त्यति नै बेला त्यहाँ लीकी मम रुम सफा गर्न आइपुगेपछि उनीहरू बाहिर निस्कन्छन् र युजिनको ड्याडले लीका मम ड्याडलाई हप्काइरहेको देख्छन्, जसले उनीहरूलाई नराम्रो लाग्छ। त्यसैले टेले युजिनको ड्याडलाई सानो पाठ पढाउँछ। जुहीको ड्याडले गरेको इन्भेस्टमेन्टमा आफ्नो छोराको कारण ठुलो लस भएपछि उनको ड्याड हेल्पको आशामा टेको ड्याडलाई भेटेर मद्दतको गुहार माग्छन्, तर टेको ड्याड मिस्टर किमले उनको हेल्पको लागि अस्वीकार गर्छन्। तब जुहीको ड्याड आफूले 6 वर्ष पहिले मिस्टर किमको हेल्प गरेको याद दिलाउँछन्, तापनि मिस्टर किमले त्यो पास्ट थियो भनेर आफूलाई उनको कम्पनीको 70% सेयर दिएमा हेल्प गर्ने बताउँछन्, जसलाई जुहीका ड्याडले सिधै अस्वीकार गरी जुही र टेको इन्गेजमेन्ट पनि तोडेर रिसाउँदै निस्कन्छन्। आफ्नो ड्याडले इन्भेस्टमेन्टमा लस बेहोरेको थाहा पाउँदा जुही चिन्तित हुन्छिन्। तब ड्याड रक्सीले फिट्टु भएर घर आउँछन् र उनको टेसँगको इन्गेजमेन्ट तोडिदिएको बताउँछन्, जसलाई सुनेर उनी छक्क पर्छिन्। जुहीको ड्याडको बारेमा थाहा पाएपछि ली जुहीलाई राम्रो मुडमा ल्याउन डेटमा लैजान्छ, जहाँ उनीहरूले निकै रमाइलो समय बिताउँछन् र उनले लीलाई चर्चमा लिएर जान्छिन्, जहाँ उनी आफ्नो दिमाग सफा गर्न आवश्यक पर्दा जाने कुरा बताउँछिन्। युजिनले लीलाई गोल्डन स्पुन युज गरेर टेमा परिवर्तन हुन दबाब दिनको लागि ड्याडलाई भनेर लीको परिवारलाई घरबाट निक्लन र आफ्नो ऋण सबै तिर्न बाध्य बनाउँछिन्, जसले गर्दा लीका मम ड्याड अति नै चिन्तित हुन्छन्। छिटो पैसा कमाउनको लागि लीले स्टकमा आफूले जम्मा गरेको ठुलो रकम सेयर मार्केटमा लगानी गर्छ, तर उसले किनेको सेयरको मूल्य एकदमै घट्छ, जसले उसको अन्तिम आशालाई पनि धमिलो पार्छ। यता टेले दर्दनाक मेमोरी पुनः देख्छ, जति बेला स्कुलका बच्चाहरूलाई गनसुट गरी मारिएको थियो। उसले आफू पहिले पढेको पुरानो स्कुलको गोलीबारीको बारेमा प्रत्येक आर्टिकल र पोर्टलहरू चेक गर्छ, तर त्यस घटनाको बारे केही नभेटेपछि ऊ छक्क पर्छ। तब युन बताउँछ कि यदि सायद उसको ड्याडले त्यस घटनाको बारेमा सबै आर्टिकलहरू मेटाउन लगाएको भए। युन अझ बताउँछ कि यदि यसबारे उसलाई जान्नु छ भने उसकी स्टेप ममको रुममा सर्च गर्नुपर्छ, जसलाई सुनेर टे स्टेप ममको रुममा जान्छ र युनलाई ढोका बाहिर बस्न लगाउँछ। उसले त्यहाँ न्युज पेपरमा त्यस घटनाबारे तयार पारेको पुरै फाइल फेला पार्छ, जसमा रिपोर्टरहरूले भनेका थिए कि अपराधीले आत्महत्या गरेको थियो, तर टेलाई याद छ कि गोली हानेको बेला ऊ साक्षी थियो भनेर। अनि उसले देख्छ कि यो रिपोर्ट तयार गर्ने युबिएसमा काम गर्ने रिपोर्टर जुहीको ड्याड रहेछन्। यसैबीच सेयर मार्केटबाट सबै पैसा गुमाएपछि ली एकदमै रिसाउँछ र रुन थाल्छ अनि गोल्डेन स्पुनको बारेमा सोध्छ। अर्को दिन लीका फ्यामिली युजिनको घरबाट आफ्नो सामान प्याक गरेर निस्कन्छन्, किनकि युजिनको ड्याडले दिएको तारिक सकिसकेको छ।
टेलाई युबिएस कम्पनीमा काम गर्ने रिपोर्टरले त्यो घटनाको बारेमा लेखेको थाहा पाएपछि युबिएस कम्पनीको सीईओ रहेका जुहीको ड्याडलाई भेट्न जान्छ, किनकि त्यो रिपोर्टर बेपत्ता भएको छ। त्यसैले घटनाको बारेमा जान्न ऊ जुहीको ड्याडलाई भेटेर केसको बारेमा सोध्छ। तब जुहीका ड्याडले बताउँछन् कि त्यति बेला अमेरिकाको स्कुलमा बच्चालाई गोली हानी मार्ने हत्यारा ऊ नै थियो र उसको ड्याडले त्यसलाई ढाकछोप गरेका थिए, जसलाई सुनेर रिसाएको टे त्यहाँबाट जान खोज्छ। तब जुहीका ड्याडले उसलाई उसको ड्याडको अर्को सिक्रेट बताउन खोज्छन्, तर टे उनलाई धक्का दिएर त्यहाँबाट भाग्छ, किनकि जुहीका ड्याड आफ्नो ड्याडसँग रिसाएर यस्तो भन्दैछन् भन्ने उसलाई लागिरहेको थियो। जुही र ली चर्चमा भेटिन्छन्, जहाँ लीले आफू अरू कोहीको रूपमा भए पनि जुहीले उसलाई चिनुन् भनेर प्रार्थना गर्छ। तब उनी मुस्कुराउँछिन् र सधैँ उसँगै रहने बाचा गर्छिन्, जसलाई सुनेर ली उनलाई चुम्बन गर्छ, किनकि ऊ अब गोल्डेन स्पुन युज गरेर डे बन्न जाँदैछ। त्यसैले उनलाई मनमा नै सरी भन्छ। त्यो रात अँध्यारो घर र रगतले लतपतिएको भुइँमा आफ्नो ड्याडको लास देखेर जुही रोइरहेको सपना देखेपछि डे आत्तिँदै बिउजन्छ अनि दुस्वप्न हो भन्ने सोच्छ। तर ड्याडले जुहीको ड्याड अघिल्लो रात मृत फेला परेका थिए भनी बताएपछि डेको आँखा फराकिलो हुन्छ। उसले केही याद गर्न सक्दैन, तर उसको ड्याडले उसलाई हिजो जुहीको घरमा गएको कुरा कसैले सोधेमा नगएको भन्नलाई सम्झाउँछन्, जसलाई सुनेर डे आफ्नो ड्याडले कम्पनीको रेप्युटेसन बचाउन आफ्नो अपराध लुकाइरहेका छन् भन्ने सोच्छ र आफूलाई नै जुहीको ड्याडको हत्याराको रूपमा लिन थाल्छ अनि आफ्नो हातमा रगत लागेको पनि देख्छ। ऊ भाग्दै जुहीको घरमा जान्छ। तब जुहीको घरमा पुलिसहरूलाई देखेर फर्केर बीच रोडमा बसेर आफूलाई मार्न खोज्छ, तर युजिनले उसलाई रोक्छिन् र त्यस्तो गर्न लागेकोमा 4 थप्पड लगाउँछिन्। अनि उही समयमा यता ली टेको घरको गार्डहरूलाई चलेर टेको घरभित्र पसेर हाउसकिपरको हातबाट खानाको कचौरा खोसेर खान थाल्छ। उनले उसलाई रोक्न पछाडि फर्काउँछ। तब उसले अचानक टेलाई यङ मास्टर भनेर बोलाउँछ, जसबाट लीले आफू टेमा परिवर्तन भएको बुझ्छ। तर ऊ यो कुराबाट अन्जान छ कि टेको ठाउँ ओगटेपछि अब कस्तो समस्याको सामना गर्नुपर्छ भनेर। जुहीको ड्याडको मृत्युको इन्भेस्टिगेसन गर्न आएका सबै फरेन्सिक टिमले टेतर्फ औँल्याएका सबै प्रमाणहरू सजिलै मेटाइदिन्छन्, जुन कुराबाट ली अन्जान छ। जुहीको ड्याडलाई हार्ट अट्याकको कारण मृत्यु भएको भनी घोषणा गर्दा उनी अझ विचलित छिन्, किनकि ड्याडको शरीरबाट रगत बगेको उनी साक्षी थिइन्। उनको ड्याडको फ्युनेरलमा उनका दाईहरू सम्पत्तिको लागि झगडा गर्छन्, जसलाई ड्याडको मृत्युले कुनै फरक पारेको छैन। लीले अन्ततः आफ्नो फ्यामिलीलाई कसरी मद्दत गर्ने भनेर तरिकाहरू खोज्छ। उनको सहयोगमा उसले ड्याडलाई वेबटुन कम्पनीमा काम लगाइदिन्छ। ममलाई आवश्यक पर्ने पैसाहरू ममले काम गर्ने रेस्टुरेन्टकी मालिक मार्फत दिन्छ र आफ्नी दिदी युनालाई स्यालोनको राम्रो पोस्टमा जब मिलाइदिन्छ। युजिनको ड्याडले नेसनल ट्याक्स सर्भिसमा घोटाला गरेको कुरा पनि उसले पर्दाफास गरिदिन्छ, जसले गर्दा उनको ड्याडको आर्थिक अवस्था अब सङ्कटमा पर्दै थियो। त्यसैले युजिनले लीलाई भेटेर थर्काउँछिन् र याद दिलाउँछिन् कि यदि उनले उसलाई गोल्डन स्पुन फिर्ता नदिएको भए यो पोजिसनसम्म आउन सक्दैनथ्यो भनेर। यता यङलाई उसकी दिदी यानि कि टेकी सौतेनी ममले जुहीको ड्याड मरेको दिनमा टे ड्रङ्क भएर आएको थियो भनी बताएपछि यङले एक पार्टीमा लीलाई ड्रिङ्क दिन्छ र त्यो ड्रिङ्क पिउने बित्तिकै ली ड्रङ्क हुन्छ। तब यङलाई टेले नै जुहीको ड्याडको हत्या गरेको थियो या थिएन भने किन त्यो रात जुहीको ड्याडलाई भेटेपछि ड्रङ्क भएर आएको थियो भनी सोध्छ। तर उसले नसामा भन्छ कि म टे होइन ली हो र मैले जुहीको ड्याडको हत्या गरिन, जसलाई सुनेर यङ छक्क पर्छ, तर उसको कुरा बुझ्न सक्दैन। अनि यो सबै कुराहरू केही परबाट युजिनले देख्छिन्। उनले अब बुझ्छिन् कि त्यस दिन टेले किन आत्महत्या गर्ने प्रयास गरेको थियो र उनलाई यो टे नभई ली हो भन्ने कुरा पनि राम्ररी थाहा हुन्छ। भोलिपल्ट बिहान ली बिउजन्छ र हिजोको बारेमा याद गरेर टेले कसैको हत्या गर्न सक्छ कि सक्दैन भनेर सोच्न थाल्छ। तर यो प्रमाणले यङलाई टेको ड्याड मिस्टर किमको सम्पत्ति हात पार्न ठुलो सहयोग मिल्छ। त्यसैले यङले त्यो डिएनए रिपोर्ट मिस्टर किमलाई देखाएर आफू यसबारे मौन बसेको बदलामा टेको सट्टा आफूलाई सम्पत्तिको उत्तराधिकारी बनाउन माग गर्छ अनि टेलाई कोरियाबाट बाहिर पठाउन पनि भन्छ, ताकि टेले उसको काममा बाधा पुर्याउन नसकोस्। तर उसको कुरा सुनेर टेका ड्याड केही बोल्दैनन्। घरमा गएपछि यङले टेलाई आफ्नो बदलाको रूपमा खुब कुट्छ र जुहीको ड्याडलाई मारेको आरोप लगाउँदै अमेरिकाको स्कुलका बच्चाहरूलाई मार्ने उनै थियो भनेर दोष लगाउँछ। तर फ्ल्यासब्याकमा हामी देख्छौँ कि अमेरिकामा स्कुलका केही बच्चाहरूलाई मार्ने यङ नै थियो र टे सानो भएकोले उसले डराएको टेको हातमा बन्दुक थमाउँदै यो सबै उसले गरेको हो भन्ने कुरा उसलाई बारम्बार रटाएको थियो।
भोलिपल्ट टेका ड्याडले आफ्नो कम्पनीको रेप्युटेसन जोगाउन टेलाई विदेश पठाउने निर्णय गरी लीको सामान प्याक गर्छन्, जसले गर्दा ली सकमा आउँछ र कोरिया छाडेर नजाने बताउँछ। तर टेका ड्याड मान्दैनन्। आफू जानु अगाडि लीले जुहीलाई मेसेज पठाउँछ र एयरपोर्टमा पुगेपछि मिस्टर किमको सेक्रेटरीले लीलाई मिस्टर किमसँग कुनै पनि कन्ट्याक्ट नगर्न भन्छ अनि त्यत्तिकैमा जुही त्यहाँ उसलाई बिदाई गर्नको लागि आउँछिन्। अब 10 वर्षपछिको समयलाई देखाइन्छ, जहाँ दोजिन ग्रुप कोरियाकै टपमा छ र ली टेको जीवन बाँचेको पनि अब 10 वर्ष भइसकेको छ। तर गोल्डेन स्पुनको म्याजिक सकिनको लागि अब 30 दिन मात्र बाँकी थियो। ली यो 10 वर्षमा पुरै तरिकाले परिवर्तन भइसकेको छ र जुही आफ्ना दाईहरूले ड्याड अनि आफ्नो सबै सम्पत्ति हडपेपछि टिभी सोमा रिपोर्टरको रूपमा काम गरी एउटा सानो रुम लिएर बसेकी छिन् भने आफ्नो ड्याडको हत्यारालाई पत्ता लगाएर पर्दाफास गर्न पनि उनी रिपोर्टर बनेकी हुन्। अब लीका मम ड्याडलाई देख्छौँ, जसले एउटा बेकरी सप चलाएर बसेका छन् र आफ्नो घर धनीलाई यो पसल सस्तो भाडामा दिएकोमा धन्यवाद दिन्छन्। तर यो सबै लीले गरेको थियो, जुन कुरा घर धनी उनीहरूलाई बताउँदैन। दोजिन ग्रुपमा सेयर होल्डरहरूको मिटिङ चलिरहेको समयमा ली त्यहाँ आइपुग्छ र दोजिन ग्रुपको सीईओ रहेको यङले बितेका 10 वर्षमा धेरै ठगी गरेको प्रमाणहरूको पर्दाफास गर्छ र उसको ड्याडको सेक्रेटरीले बताउँछ कि हाइएस्ट ऱ्याङ्कमा रहेको मस्ट प्याब कम्पनीको ओनर ली नै हो, जसलाई सुनेर सबै छक्क पर्छन्। यङ गलत साबित भइसकेपछि दोजिन कम्पनीको उत्तराधिकारी ली बन्छ। त्यसैले सबैजना लीको बुद्धि र बलमा विश्वास गरेर टेको ड्याड लगायत दोजिन ग्रुपका बाँकी मेम्बरले लीलाई नै दोजिन ग्रुपको सीईओ बनाउँछन्। तर यो सबको कारण यङलाई भने खुब रिस उठ्छ। मिटिङपछि लीले यो सबै गरेकोमा यङले उसलाई चेतावनी दिन्छ, तर ली निडर भएर यङको सामना गरी उल्टै यङलाई मुखभरिको जवाफ दिन्छ, जसलाई सुनेर रिसाएको यङले जुहीलाई कल गरेर भेट्न बोलाउँछ र उनको ड्याडको मृत्यु टेले नै गरेको थियो भनी बताउँछ, जसलाई सुनेर उनी सक हुन्छन्। यो सब सुनेपछि जुही लीको इन्टरभ्यू लिनको लागि उसको कम्पनी पुग्छिन्, तर लीले आफू व्यस्त भएको बताउँदै अस्वीकार गरिदिन्छ। तब लीलाई भेट्न आएकी युजिनले जुहीलाई चपार्दै लीबाट टाढा रहन चेतावनी दिन्छिन् र आफू लीको फियोन्से भइसकेको बताउँछिन्, जसलाई सुनेर जुही छक्क छिन्। यता टेले सामानहरू मिलाउँदै गर्दा एउटा नोटबुक भेटाउँछ, जसमा लीले गोल्डेन स्पुनको बारेमा नोट गरेका सबै कुराहरू थियो, जसमा गोल्डेन स्पुनले एउटै उमेरको साथीको घरमा गएर 3 पटकसम्म खाना खाएर त्यो साथीको लाइफसँग स्विच गर्न सकिन्छ र धनी बन्न सकिन्छ भनी लेखेको थियो। लीले त्यसमा त्यो गोल्डेन स्पुन बेच्ने महिला बस्ने गरेको लोकेसनको म्याप पनि कोरेको हुन्छ। टे सोध्छ कि के यस्तो पनि हुन सक्छ र? तब उसको नजर पेजको अन्तिम हरफमा जान्छ, जहाँ लेखिएको थियो कि लीले टेसँग आफ्नो मम ड्याड एक्सचेन्ज गर्नेछ, जसलाई देखेर ऊ कन्फ्युज भएर घरबाट निस्कन्छ। सामान मिलाउँदै गर्दा लीका ड्याडले पनि यो नोटलाई देख्छन् र लीले धनी बन्नलाई आफ्नो प्यारेन्ट्सलाई स्वेप गर्ने लेखेको देख्दा ड्याडलाई नराम्रो लाग्छ र उनले आफ्नो परिवारलाई राम्रो लाइफस्टाइल दिन नसक्दा लीले यस्तो सोचेको हुनुपर्छ भन्ने महसुस गरी दुखी हुन्छन्। आफ्नो हातबाट सीईओको पोस्ट गएपछि चिन्तित यङले बारमा बसेर ड्रिङ्क गर्छ। तब उसकी दिदी यानि कि टेकी स्टेप मम आएर उसलाई ड्रिङ्क गर्नबाट रोक्छिन्, तर यङ उनीसँग पनि चिच्याउँछ र भन्छ कि सायद हाम्रो मम ड्याड भएको भए यो सबै भोग्नु पर्दैन थियो। उसको कुरा सुनेर उनलाई दुःख लाग्छ र टेको ड्याड मिटिङ बसिरहेको ठाउँमा गएर सबैको अगाडि चिच्याउँदै टेका ड्याडलाई केही कुरा गर्नु छ भनी लैजान्छिन् अनि यङलाई एक मौका दिन भन्छिन्। तब टेका ड्याड हाँस्दै भन्छन् कि मलाई थाहा छ यङ तिम्रो भाइ होइन छोरा हो, जसलाई सुनेर उनका आँखा फराकिला हुन्छन्, किनकि यो सत्य थियो जुन कुरा उनले अहिलेसम्म यङ र सबैबाट लुकाएकी थिइन्। टेको ड्याडले उनलाई यो घरमा बस्नु छ भने आफू र आफ्नो छोराको बाटोमा नआउन चेतावनी दिन्छन् अनि त्यहाँबाट जान्छन्। तब उनी आँखाभरि आँसु बनाउँछिन्। लीले जुहीसँग इन्टरभ्यू दिन स्वीकार गरेको कुरा पार्कले युजिनलाई बताउँछ, जसलाई सुनेर उनी जुहीलाई भेट्न जान्छिन् अनि भन्दा भन्दै पनि टे यानि कि लीसँग नजिक भएकोमा जुहीको कपाल भुत्लाउँछिन्, किनकि लीको मनमा अझै पनि जुहीको लागि फिलिङ्स थियो भन्ने उनलाई थाहा छ। लामो समयसम्म युजिनले जुहीको कपाल भुतालेपछि जुहीले पनि युजिनको हात बटारिदिन्छिन् अनि भन्छिन् लीको इन्टरभ्यू लिनु मेरो काम हो र लीमा मलाई कुनै इन्ट्रेस्ट छैन। तब युजिन लज्जित भई रिसाउँदै त्यहाँबाट जान्छे।
त्यसपछि लीको इन्टरभ्यू लिइन्छ र इन्टरभ्यू सकिसकेपछि जुहीलाई डिनरको लागि इन्भाइट गर्छ र दुवैजना रेस्टुरेन्टमा जान्छन्, जहाँ जुहीले उसलाई के उसले नै आफ्नो ड्याडको हत्या गरेको हो भनी सोध्दै यङले भनेका कुरा बताउँछिन्। तब ली आफूले यस्तो नगरेको बताएर दुखी हुँदै त्यहाँबाट जान्छ। जुही घरमा जान्छिन्, जहाँ टे पहिले उनको पर्खाइमा थियो, किनकि जुही र ली डिनरमा गएका थिए भन्ने कुरा उसलाई थाहा भइसकेको थियो, जसले उसलाई नराम्रो लाग्छ, किनकि उसले पनि जुहीलाई मन पराउँछ। त्यसैले मौका मिल्ने बित्तिकै उनलाई अँगालेर आफ्नो फिलिङ कन्फेस गर्छ। तब जुही उसलाई जवाफ दिन खोज्छिन्, तर टेले उनलाई रोक्छ र आफूले जब पाएको दिन यसको एन्सर दिन भन्छ, जसलाई सुनेर उनी मुस्कुराउँछिन् मात्र। भोलिपल्ट टे आफ्ना साथीहरूसँग बसिरहेको समयमा उसको साथीले भन्छ कि लीले पियानो बजाउन कहिल्यै सिकेन, तर टेको बर्थडेमा कति राम्रो पियानो बजायो, जसलाई सुनेपछि टेले पनि महसुस गर्छ कि उसले कहिले पियानो बजाउन सिकेन, फेरि यो स्किल ऊभित्र कसरी आयो। उसले स्कुल टाइममा लीले पैसाको लागि प्यारेन्ट्स बदल्ने भनी गरेको कुरा याद गरेर भाग्दै आफ्नो रुममा गएर लीको डायरी पल्टाउँछ र निष्कर्षमा पुग्छ कि यदि गोल्डेन स्पुनको कुरा वास्तवमै सत्य हो भने उसको र लीको लाइफ स्विच भएको हुनुपर्छ भनेर। त्यसैले ऊ रिसाउँदै लीलाई भेट्न उसको कम्पनी पुग्छ र आफूले उसको साथमा देखेको गोल्डेन स्पुनको बारेमा बताउँदै भन्छ कि मलाई थाहा छ तिमी टे होइनौ, जसलाई सुनेर सक लीले कुरा घुमाउँदै टे यो के कुरा गर्दैछ भनी सोध्छ। तब टेले उसलाई डायरी देखाउँछ जसमा गोल्डेन स्पुनको बारेमा लीले लेखेको थियो। यता जुही र युजिनले लीलाई भेट्न आउँदा बाहिरबाट उनीहरूको सबै कुरा सुन्छन् अनि युजिनले लीलाई बचाउँदै टेले यो सबै लीको सम्पत्ति देखेर जेलस भएकोले यी सबै भन्दैछ भनी उल्टै टेलाई गलत साबित गराउँछिन् अनि आफ्नो भारी बेइज्जतीपछि ली त्यहाँबाट निस्कन्छ। जुहीले आफ्नो ड्याडको हत्यारा पत्ता लगाउन पुरा कोसिस गर्दैछिन् र लीले यसमा उनको हेल्प गर्छ। तब धेरै रिसर्चपछि उनीहरूले पत्ता लगाउँछन् कि यङले नै जुहीको ड्याडलाई लास्ट कल गरेको थियो। यङ कति खतरनाक छ भन्ने कुरा लीलाई थाहा छ, त्यसैले उसको शङ्का यङमाथि नै जान्छ र जुहीलाई सबै बताउँछ। त्यसैले उनी ड्याडको केस रिओपन गर्न पुलिस स्टेसन जान्छिन्। जुहीले केस रिओपन गरेको कुरा थाहा पाउने बित्तिकै डराएका टेका ड्याडले यङलाई भेट्छन् र उनको हातमा एउटा खाम छ। अनि त्यसपछि न्युजमा जुहीले देख्छिन् कि यङले जुहीको ड्याडको मर्डर गरेको कुरा पुलिसको सामु स्वीकार गरेको छ। यो देखेर उनी बल्ल ढुक्क हुन्छन् कि उनको ड्याडको हत्यारा पक्डिएको छ। लीले पनि यो खबर पाउँछ र यङले यो सबै टेको ड्याडले भनेर नै अपराध स्वीकारेको हो भन्ने पत्ता लगाउँछ। घर फर्किँदै गर्दा टेले सडकमा त्यही बुढी महिलाले म्याजिकल गोल्डेन स्पुन बेचिरहेको देख्छ र उनले टेलाई धनी बन्न सकिने यो स्पुन किन्न भन्छन्, जसलाई सुनेर ऊ छक्क पर्छ र लीले यहीँबाट नै गोल्डेन स्पुन लगेको अनुमान गरी आफू पनि एउटा गोल्डेन स्पुन किनेर लैजान्छ। अनि घरमा गएर डायरी हेर्दै सोध्छ कि डायरीमा लेखिए अनुसार पक्कै पनि ऊ टे हो र लीले उसको जीवन बाँचिरहेको छ भनेर। आफ्नो रियल प्यारेन्ट्स मिस्टर किम हुन् भन्ने थाहा पाएपछि उसले आफ्नो रियल घरमा गएर त्यो गोल्डेन स्पुनले दुई पटकसम्म खाना खानलाई सफल हुन्छ। लीलाई टेले घरमा आएर खाना खाएको थाहा पाएपछि आफ्नो रियल घरमा जान्छ र उसको गोल्डेन स्पुन आफ्नो साथमा राख्छ र त्यसको सट्टा त्यहाँ नक्कली स्पुन राखिदिन्छ अनि उसलाई खाना खानको लागि घरमा बोलाउँछ ताकि उसलाई यो जादुई स्पुन फेक रहेछ भन्ने लागोस्। टे आफ्नो रियल घरमा आएर खाना खान बस्छ। यदि उसले यसपटक यो जादुई स्पुनले खाना खाएमा आफ्नो रियल अस्तित्वमा आउने थियो, तर उसले खाना लिन स्पुन उठाए पनि मुखमा हाल्न सक्दैन, किनकि उसलाई लीका मम ड्याडले गरेको माया, ममता र केयर याद आउँछ। उसको परिवारसँग पैसा नै नभए पनि ऊ मम ड्याडको धेरै माया पाएर खुसी छ, त्यसैले ऊ त्यहाँबाट निस्कन्छ। तब लीले उसलाई स्पुनको युज गरी प्यारेन्ट्स एक्सचेन्ज गर्न भनी कुट्न थाल्छ, तर टेले जवाफमा भन्छ कि म तिमी जस्तो लोभी छैन, पैसाको लागि यति प्यारा आमा बाबुलाई छोड्न सक्दिनँ म र उहाँहरूसँग म निकै खुसी छु। यति भनेर टे बाहिर जान्छ अनि लीकी ममको कल आउने बित्तिकै भावुक हुन्छ भने टेले आफ्ना मम ड्याड प्रति गर्ने यति मायालाई देखेर ली छक्क पर्छ र पैसाको लागि प्यारेन्ट्स एक्सचेन्ज गरेकोमा आफूलाई सबैभन्दा खराब छोरा ठान्छ। यही पीडामा ली बारमा गएर ड्रिङ्क गर्न थाल्छ। तब त्यहाँ जिन आउँछिन् र उसका सबै कुराहरू सुनेपछि ऊ गलत छैन भन्ने आश्वासन दिन्छन्। उनको सपोर्ट अनि ड्रङ्क भएर उसले युजिनलाई चुम्बन गर्छ र त्यसपछि होटल रुमसम्म पुग्छ, तर ऊ अचानक यसो गर्नु गलत हो भन्दै बाहिर निस्कन्छ, किनकि उसले युजिनसँग बिजनेसको लागि इन्गेजमेन्ट गरेको भए पनि उसले अझै जुहीलाई मन पराउँछ। तर उसलाई आजभोलि माया गर्न थालेकी युजिनलाई भने उसले यसरी छाडेर गएकोमा नराम्रो महसुस हुन्छ।
यता जुही एक रेस्टुरेन्टमा आउँदा गरिब र सडकमा नै हिँडडुल गर्ने एक महिलाले गोल्डेन स्पुनका कारण आफ्नो हालत यस्तो भएको हो भनी गोल्डेन स्पुन बेच्ने बुढी महिलाको बारेमा गन्थन गन्थन गरिरहेको सुन्छिन्। तब जुहीलाई टे र ली बीचको कुराकानी याद आउँछ। जुही घरमा आउँदा लीले आफूलाई पर्खिरहेको देख्छिन्। तब ली पनि अचानक उनलाई अँगालेर आँखाभरि आँसु बनाउँदै उनलाई धेरै मिस गरेको बताउँछ, जसलाई सुनेर जुही टे किन अनौठो व्यवहार गरिरहेको छ भनी सोध्छिन्। तर यो सबै उनलाई परिचित लाग्छ, त्यसैले सोध्छिन् के तिमी टे नभई ली हौ? उनको कुरा सुन्ने बित्तिकै अचम्म परेको ली उनलाई कसरी यसको बारेमा थाहा भयो भनी चुपचाप घरतिर लाग्छ। आज टे र लीको बर्थडेको दिन हो। टे आज फुड डेलिभर गर्न आफ्नो रियल घरमा आएको छ अनि आज बर्थडेको दिन उनीहरूले आफ्नो रियल आमा बुवालाई भेटे भने आफ्नो वास्तविक जीवनमा फर्किन सक्थे। त्यसैले लीले टेलाई घरमा देख्ने बित्तिकै टेको ड्याडसँग नभेटोस् भनेर त्यहाँबाट छिटो पठाउन खोज्छ। तब त्यत्तिकैमा टेका ड्याड त्यहाँ आइपुग्छन् अनि टे आफ्नो ड्याडसँग आम्ने सामने हुन्छ, तर ऊ रियल टेमा परिवर्तन हुँदैन। यानि कि टेका ड्याडले टेलाई अहिले पनि ली नै ठान्छन्, जसलाई देखेर छक्क परेको लीले बुझ्छ कि टेको रियल ड्याड मिस्टर किम होइनन्, टेको ड्याड अरू कोही हो भनेर। लीले युजिनलाई कल गरेर यो कुरा बताउँछ कि मिस्टर किम टेका बायोलोजिकल ड्याड होइनन्, जसलाई सुनेर उनी छक्क पर्छिन् र कल कट गरेर पछाडि फर्किन्छिन्। तब उनले आफ्नो अगाडि जुहीलाई देख्छिन्, जसले उनको पुरै कुरा सुनेकी छिन्, तर जुहीले केही नसुनेको बहाना गरेर जान्छिन्। टेकी स्टेप मम आफ्नो भाइ यङलाई भेट्न जेल जान्छिन् र उसले जुहीको ड्याडलाई मारेको आरोप किन स्वीकार गर्यो भनी सोध्छिन्। तब यङ बताउँछ कि उसले यो सबै उनकै हस्बेन्डको लागि गर्दैछ। फ्ल्यासब्याकमा हामी देख्छौँ टेका ड्याडले यङलाई भेटेर उसले अमेरिकामा 4 जना बच्चालाई मारेको प्रमाणको रूपमा पिस्तोल आफूसँग रहेको बताउँछन् र जुहीको ड्याडको मृत्युको लागि आफूलाई पुलिस सामु आत्मसमर्पण गर्न भन्छन् अनि विश्वास दिलाउँछन् कि जुहीको ड्याडको हत्याको सबै प्रमाण मेटाइसकेकोले उसलाई छिट्टै जेलबाट निकाल्नेछन्। त्यसैले यङ अमेरिकामा गरेको अपराध भन्दा यसमा छिट्टै जेलबाट टेका ड्याडले निकाल्नेछन् भन्ने विश्वास गरेर पुलिसको सामु आत्मसमर्पण गरेको रहेछ। अन्तत लीले जुहीलाई आफूले गोल्डेन स्पुन युज गरेको सिक्रेट सेयर गर्छ कि उसले टेसँग आफ्नो प्यारेन्ट्स एक्सचेन्ज गर्यो, जसलाई सुनेर उनी आँखाभरि आँसु बनाउँछिन् र उसलाई अँगाल्दै धेरै मिस गरेको बताउँछिन्, किनकि लीको रूपमा रहेको टेसँग हुँदा उनले कहिले ली जस्तो फिल गर्न सकेकी थिएनन्। तब लीले उनलाई चुम्बन गर्छ अनि रातमा दुवैजना रमाउँदै घरमा फर्किन्छन्। ली र जुही सँगै छन् भनेर थाहा पाएकी युजिनले उसलाई भेट्न जाँदा देख्छिन् कि ली र जुही बीच चुम्बन भइरहेको छ, जसलाई देखेर दुखी उनले रिसमा उसँग बदला लिनको लागि लीको ड्याडलाई भेट्छिन् अनि केही कुरा बताउन चाहेको भन्छिन्, तर उनले के बताइन् त्यो भने पछि नै थाहा हुनेछ। यता टेका ड्याड आफ्नो साथी एलेक्सको म्युजियममा जान्छन् र त्यहाँ राखेको गोल्डेन स्पुनलाई हेर्छन्। यो गोल्डेन स्पुन उनकै हो, जसलाई धेरै वर्ष पहिले त्यही जादु स्पुन बेच्ने बुढी महिलाबाट उनले लिएका थिए। हामी यहाँ बुझ्छौँ कि मिस्टर किम वास्तवमा किम थिएनन् र उनले गोल्डेन स्पुन प्रयोग गरेर किम बने। त्यति बेला उनको नाम योहान थियो अनि उनी दोजिन ग्रुपको ओनर मिस्टर किमको लागि काम गर्थे, तर मिस्टर किमले उनलाई तुच्छ र आफ्नो सम्पत्तिमा आँखा गाडेको देखेर उनको सल्लाहलाई बेवास्ता गरेपछि उनले मिस्टर किमको घरमा गोल्डेन स्पुनले खाना खाएर योहानबाट किमको जीवन जिउन थाले। अब लीले टेलाई पनि गोल्डेन स्पुनको बारेमा बताइदिन्छ कि कसरी उसले आफ्नो र उसको प्यारेन्ट्स एक्सचेन्ज गर्यो। लीले मिस्टर किम उसको रियल ड्याड नभएको पनि खुलासा गर्छ, जसलाई सुनेर छक्क परेको टे आफ्नो रियल ड्याड को थिए भनी सोच्न थाल्छ। मिस्टर किम आफ्नो ड्याड होइनन् भन्ने थाहा पाउँदा टेले मिस्टर किमसँग सामना गर्न सक्षम हुन्छ र आम्ने सामने हुँदा पनि उसलाई पहिले जस्तो प्यानिक अट्याक आउँदैन। तर मिस्टर किमको अभिव्यक्ति देखेर यस्तो लाग्छ कि सायद उनलाई लीले गोल्डेन स्पुन युज गरेर ली भएको कुरा थाहा छ। लीका ड्याड घरमा गएर योजुनले भनेका कुरा याद गर्छन्। लीले गोल्डेन स्पुन युज गरेर टेसँग प्यारेन्ट्स एक्सचेन्ज गरेको बताउँदै गोल्डेन स्पुन दिन्छन्, तर लीका ड्याड मेरो छोराले यस्तो गर्न सक्दैन भन्दै जिद्दी गर्छन्। तब योजिनले लीका ड्याडलाई लीको गोल्डेन स्पुन दिन्छन् र यसबाट खाना खान भन्छन्, किनकि लीको स्पुनबाट खाना खाएमा खाना खाने व्यक्तिले उसको सबै मेमोरीहरू देख्न सक्छ। लीका ड्याडले आफ्नो छोराले लेखेको नोट देखिसकेका थिए र योजिनको कुराबाट लीको ड्याडको मनमा शङ्काको बिउले जरा काट्छ। त्यसैले अन्तत उनले गोल्डेन स्पुनबाट खाना खान्छन्। तब चम्चासँग सम्बन्धित लीका सबै मेमोरीहरू उनको दिमागमा फ्ल्यास हुन्छ र अन्त्यमा आफ्नो वास्तविक छोराले आफ्नो परिवारलाई पैसाको सट्टा त्यागेको थाहा पाउँदा छोराले त्यस्तो गर्दैन भन्ने उनको घमण्ड टुट्छ, जसकारण उनी भक्कानिएर रुन्छन्। त्यसपछि उनी लीलाई भेट्न उनको अफिस पुग्छन्, तर ऊ टेको ड्याडसँग जानुपर्छ।
मिस्टर किमले लीलाई ब्लू हाउसमा लैजान्छन्, जहाँ सबै देशका प्रेसिडेन्ट्स आएका थिए। उनले फ्युचरमा लीलाई दोजिन ग्रुपको उत्तराधिकारीको रूपमा अनाउन्स गर्छन्, जसलाई सुनेर ऊ आश्चर्यचकित हुन्छ। यता यङलाई मिस्टर किमको लयरले आएर बताउँछन् कि उसलाई मिस्टर किमले जेलबाट छुटाउने छैनन्, जसलाई सुनेर रिसमा पागल भएको यङ लयरकै घाँटी समाउन थाल्छ र जसरी पनि जेलबाट बाहिर निस्कने कसम खान्छ। लीले योजिनलाई भेट्न उनको कम्पनी जान्छ। उनी लीलाई देखेर खुसी हुन्छन्। तब उसले उनीसँगै इन्गेजमेन्ट तोड्छ र भन्छ कि उनले उसको धेरै मद्दत गरिन् र उनलाई माया गर्ने कोसिस पनि उसले गरेको थियो तर सकेन, जसलाई सुनेर उनको आँखाभरि आँसु हुन्छ। लीले युनलाई मिस्टर किमको पुरै ब्याकग्राउन्ड पत्ता लगाउन भन्छ ताकि टेको रियल ड्याड को हो भनेर थाहा पाउन सकोस्। त्यसपछि ली आफ्नो ड्याडलाई भेट्न जान्छ, किनकि बिहान ऊ ड्याडसँग कुरा गर्न पाएको थिएन। तर उसको ड्याडले उसलाई देख्न साथ रिसाउन थाल्छन् र आफ्नो घरबाट जान भन्छन्। तब उनको यस्तो रूपलाई देखेर सबै छक्क पर्छन् भने लीलाई नराम्रो महसुस हुन्छ। यता जेलमा यङ र नाराका ड्याडको फाइट पर्छ, जसमा यङको हालत नाराको ड्याडले कुटेर निकै गम्भीर भएको छ। त्यसैले यङलाई हस्पिटल लगिन्छ, तर वास्तवमा यो सब उसकी ममले गरेकी थिइन् ताकि हस्पिटलमा उसले शान्ति अनि राम्रोसँग खाना खान पाओस् भनेर। यो कुरा उनले आफ्नो हस्बेन्ड मिस्टर किमलाई बताउँछिन्, जसलाई सुनेर मिस्टर किमले बताउँछन् कि यङलाई बाहिर निकाल्नु खतरनाक छ, किनकि अमेरिकामा उसले स्कुलका 4 जना बच्चालाई मारेको थियो, जसलाई सुनेर अचम्म परेकी उनी यङले यस्तो गर्न सक्दैन भनी विश्वास गर्दैनन्। त्यसपछि उनी यङलाई राखिएको हस्पिटलको रुममा हेर्न जान्छन्, तर ऊ त्यहाँबाट भागिसकेको थियो। बाहिर आएर उसले मिस्टर किमलाई कल गर्छ र आफूलाई धोका दिनुको कारण सोध्छ अनि भन्छ कि उनले उसलाई आफ्नो छोरा मान्ने बताएर दोजिन ग्रुपको ओनर बनाउने बाचा गरेका थिए, तर अब किन उसलाई यस्तो गर्दैछन्। तब मिस्टर किम घमण्डका साथ जवाफ दिन्छन् कि मेरो माइन्ड चेन्ज भएको छ, त्यसैले खुरुखुरु जेलमा जाऊ। यो सुनेर रिसाएको उसले जसरी पनि आफ्नो बदला लिने सोध्छ र लीलाई कतै गइरहेको देख्छ। लीका ड्याड टेले आफ्नो परिवारप्रति गरेको माया देखेर भावुक छन् र उसलाई आफ्नो छोराको रूपमा स्वीकार गर्न तयार छन्। त्यसैले टेलाई स्वीकार गर्नु अघि उनी आफ्नो रियल छोरा लीलाई भेट्न बोलाउँछन्। ली आफ्नो ड्याडलाई भेट्न रेस्टुरेन्ट जान्छ र हिजो उसँग रिसाएकोमा माफी माग्छन् अनि मुस्कुराउँदै भन्छन् कि उसलाई यति ठुलो कम्पनी सम्हालेको र सफलताको सिँढी चढेको देखेर उनी खुसी छन्। यानि कि इन्डाइरेक्टली उनी आफ्नो छोरा धनी भएकोमा खुसी छु भन्न चाहन्छन्, चाहे त्यो अर्कै नाम र पहिचानमा नै किन नहोस्। त्यत्तिकैमा लीलाई यङले कल गरेपछि ऊ यङसँग बोल्न बाहिर निस्कन्छ। तब पछाडिबाट यङले लीलाई अट्याक गर्छ र मार्न खोज्छ। त्यति नै बेला लीका ड्याड आएर उसलाई रोक्छन् र आफ्नो छोरालाई बचाउँछन्, तर उसले लीको ड्याडको पेटमा छुरा प्रहार गरेर त्यहाँबाट भाग्छ। स्तब्ध भएको ली ड्याडको छेउमा पुग्छ। तब ड्याडले उसलाई ली भनेर बोलाउँछन् अनि भन्छन्, तिमी जुन नाम र रूपमा भए पनि तिमी मेरो छोरा हौ र म तिमीलाई माया गर्छु। यति भन्ने बित्तिकै लीका ड्याडले अन्तिम सास फेर्छन्। तब ड्याडले आफू को हो भनेर जानेको र मृत्युको शोकमा ऊ रुन थाल्छ। लीले ड्याडलाई हस्पिटल लैजान्छ। एकछिनपछि उसका मम र दिदी पनि हस्पिटल आइपुग्छन् र लीसँग आफ्नो हस्बेन्डको बारेमा सोध्छन्, तर उसले केही बताउन सक्दैन। अनि त्यति नै बेला डाक्टर आएर लीका ड्याडलाई बचाउन नसकेको खबर दिन्छन्। तब लीकी मम, दिदी र टे सबै रुन थाल्छन्। टेले लीलाई ड्याडको यस्तो हालत कसले गर्यो भनी सोध्छ। तब लीले यङको नाम लिन्छ र यङलाई खोज्न बाहिर निस्कन्छ। यता हामी देख्छौँ कि यङलाई उसकी ममले आफ्नो रुममा लुकाएर राखेकी छिन्। जब उनी साँझमा आफ्नो पाहुनाहरूको लागि पियानो बजाएर सुनिरहेकी हुन्छन्, तब यङ मिस्टर किमलाई मार्न उनको रुममा पुग्छ, तर त्यहाँ जानु अघि पर्दा पछाडि लुकेको लीले उसलाई अट्याक गर्छ। लीले उसलाई दुई चार मुक्का त लगाउँछ, तर यङ ऊभन्दा बलियो छ, त्यसैले यङले उसलाई छुरा प्रहार गर्न खोज्छ। तब त्यति नै बेला मिस्टर किमले यङको टाउकोमा पिस्तोल ताक्छन्। लीले ढुक्क महसुस गर्छ र आत्तिँदै पुलिसलाई कल लगाउन खोज्छ, तर मिस्टर किमका गार्डहरूले उसलाई बाहिर तानेर लैजान्छन् अनि रुमभित्र लक गरिदिन्छन्, किनकि मिस्टर किमको आफ्नै प्लान छ। मिस्टर किमले यङलाई जेल जान भनी यहाँको सबै सिचुएसन आफैले मिलाउने बताउँछन्, किनकि उनलाई सबैभन्दा बढी चिन्ता आफ्नै कम्पनीको मान प्रतिष्ठाको छ। त्यसैले उनले पेस्तोल भुइँमा राख्छन्, तर मौका मिल्न साथ यङले त्यो पेस्तोल समात्छ र किमलाई ताक्दै भन्छ कि तपाईँको कारण मेरो पुरै जिन्दगी बिग्रिएको छ। यङ अझ भन्छ कि तपाईँले मलाई दोजिन ग्रुपको उत्तराधिकारी नबनाउने भए किन त्यसको सपना देखाउनु भयो र किन धोका दिनुभयो। तब मिस्टर किमले बताउँछन् कि उसलाई धोका दिनेवाला उनी होइनन्, उसकी मम हुन्, जसले उसलाई सानैदेखि धोकामा राखेकी छिन्। यहाँ मिस्टर किमले उसलाई, जसलाई आजसम्म तिमीले आफ्नै दिदी मान्दै आएका छौ, वास्तवमा उनी तिम्री मम हुन् भनेर बताइदिन्छन्। अनि यो सुनेर ऊ छक्क पर्छ र सिधै उसकी ममले पियानो पर्फर्मेन्स गरिरहेको ठाउँमा पेस्तोल बोकेर आइपुग्छ र सोध्छ कि के तपाईँ मेरी मम हो? जसलाई सुनेर सबै मान्छेहरू कुरा बनाउन थाल्छन्। तब उसकी ममले भन्छन् कि मेरो भाइ बिरामी भएकोले यस्तो भन्दैछ। उनले कुरा घुमाएको देख्दा यङ रिसाएर चिच्याउँदै उनलाई आफ्नो क्वेसनको एन्सर दिन भन्छ र उनको टाउकोमा पेस्तोल ताक्छ, जसलाई देखेर सबैजना त्यहाँबाट भाग्छन्। यङ सानो छँदा उनले उसलाई अमेरिका पठाएर उसलाई भेट्न आइरहने बाचा गरेकी थिइन्, तर उनले कहिले उसलाई भेट्न गएनन् र आज पनि ती दिनहरू मम बिना एक्लै सङ्घर्ष गरेको सम्झँदा ऊ आँसु खसाल्छ अनि अन्तिम पटक उनलाई सोध्छ कि के साँच्चै नै तपाईँ मेरी मम हो? तब उनले आँखाभरि आँसु बनाउँदै उसलाई सम्झाउने प्रयास गर्छिन् कि जे भयो त्यो सबै बाध्यतामा भयो र उनी सधैँ उसको साथमा थिइन् अनि सधैँ उसलाई प्रोटेक्ट गर्नेछिन्। उनले सिधा सिधा जवाफ नदिए पनि उसले उनी वास्तवमै आफ्नी मम रहेछन् भन्ने बुझ्छ र यत्रो समयसम्म आफूलाई झुट बोलेर भ्रममा पारेको अनि आमाको साथ माया अनि ममता समेत पाउन नसकेकोले उसलाई उनको विश्वासघातले ठुलो आघात पुर्याउँछ, किनकि उनी नै थिइन् जसलाई उसले विश्वास गर्थ्यो। उसलाई गहिरो चोट लागेको छ, त्यसैले ऊ रुन्छ र अनि अन्तिम पटक उनलाई मम भनेर बोलाउँछ र आफ्नै टाउकोमा गोली हान्छ, जसले गर्दा उसकी मम रुन थाल्छिन् भने गोलीको आवाज सुनेपछि सबैजना त्यहाँ आउँछन्। त्यसपछि सिन लीको ड्याडको फ्युनेरलमा सर्छ, जहाँ उनलाई चिनेका व्यक्तिहरू शोक व्यक्त गर्छन्। जुही पनि त्यहाँ लीसँग आइपुग्छिन्, तर उसकी दिदीले आफ्नो ड्याडको मृत्यु लीको कारण भएकोले उसलाई बाहिर धकेल्छिन्। तब ममले उनलाई रोक्छिन्। ली आफ्नो ड्याडको फोटो अगाडि घुँडा टेक्छ र पश्चातापमा ढाँको झारेर रुन्छ अनि आफ्नो ड्याडसँगका मेमोरीहरू याद गर्छ, जसले सबैलाई भावुक बनाउँछ। आफ्नो परिवारको गरिबीलाई मेटाउन गोल्डेन स्पुनको युज गरेको उसले सम्पत्तिको लोभ लालचको कारण यो सबै भयो भन्ने सोचेर दुखी छ। तब जुही उसलाई सम्हाल्दै अँगालो हाल्छिन्। भोलिपल्ट लीले टेलाई भेटेर उसको ओरिजिनल गोल्डेन स्पुन फिर्ता गर्छ, जसलाई टेबाट चोरेको थियो, अनि उसले टेको लाइफ चोरेकोमा, प्यारेन्ट्स एक्सचेन्ज गरेकोमा माफी माग्छ र आफू गलत भएको स्वीकार गर्छ। उसले यदि टे चाहन्छ भने आफ्नो रियल लाइफमा आउन सक्ने या भनौँ फेरि टे बन्न सक्ने बताउँछ, तर टेले अस्वीकार गर्छ किनकि ऊ ली बनेर नै खुसी छ र लीको गोल्डेन स्पुन फिर्ता गर्छ। टे बताउँछ कि उसले आफ्नो रियल ड्याडको बारेमा पत्ता लगाएको छ, जसको नाम योहान हो र मिस्टर किमका साथी थिए, तर अब उसको ड्याड यो संसारमा छैनन्, पहिल्यै मरिसकेका छन्, जुन कुरा सुनेर लीलाई दुखी बनाउँछ। त्यसपछि योजिनले लीलाई भेटेर ब्रेकअप दिन्छिन्, किनकि उनले लीको ड्याडलाई स्पुनको बारेमा बताएकोमा पश्चाताप महसुस गर्छिन् र लीको ड्याडको मृत्यु हुनुमा आफूलाई दोष दिइरहेकी छिन्। त्यसैले उनले उसँग माफी माग्छिन्। तब लीले उनलाई विश्वास दिलाउँछ कि यसमा उनको कुनै गल्ती थिएन अनि उनीहरूले ब्रेकअप पनि गर्छन्। यता यङको बारेमा सोचेर उसकी मम खुब रुन्छिन् र रियल किमको फोटो समात्दै भन्छिन् कि सरी योहान, मैले हाम्रो छोरालाई बचाउन सकिनँ। यस कुराबाट हामी थाहा पाउँछौँ कि यङ उनको र अहिलेको किमको छोरा हो, जो पहिले योहान थिए, तर मिस्टर किमलाई थाहा छैन कि यङ उनको छोरा हो भनेर। ली बिजनेसको सिलसिलामा एलेक्सलाई भेट्छ। तब एलेक्स उसलाई आफ्नो आर्ट ग्यालरीको बारेमा बताउँछन् र उसको ड्याडको एउटा सामान पनि यहाँ राखिएको छ भन्नै लाग्छन्, तर त्यत्तिकैमा कल आएपछि ऊ हतारमा उनको कुरै नसुनिकन जान्छ। जुही लीलाई भेट्न आउँछिन् र टेको केसलाई मिस्टर किमले ढाकछोप गरे जस्तै उनको ड्याडको केसलाई पनि मिस्टर किमले ढाकछोप गरेका छन् कि भन्ने शङ्का सेयर गर्छिन्, जसलाई सुनेपछि लीले याद गर्छ जब यङले उसलाई अट्याक गरेको थियो त्यति बेला भनेको थियो कि जुहीको ड्याडलाई मैले मारेको थिइनँ, मलाई फसाइएको हो। त्यसपछि लीले युनलाई किमको ब्याकग्राउन्डको बारेमा केही पत्ता लाग्यो कि भनी सोध्छ। तब युनले अरू केही पत्ता नलागेको तर किमको बेस्ट फ्रेन्ड योहानले आत्महत्या गरेर मरेको र योहानको लासलाई सुरुमा देख्ने किम नै रहेको बताउँछ, जसलाई सुनेपछि लीले दिमाग घुमाउँदै सोध्छ कि मिस्टर किम र योहान एउटै उमेरका हुनु र किमले नै योहानको लासलाई पहिले भेट्टाउनु यो सबैमा केही ठुलो राज लुकेको हुनुपर्छ। उसले यो कुरा टेलाई बताउन आवश्यक ठान्छ र टेलाई भेट्न जान्छ। तब घर जाने बाटोमा टेलाई केही केटाहरूले कुटिरहेको देखेर रोकिन्छ अनि टेलाई ती केटाहरूबाट बचाउँछ। ती गुन्डाहरू ठग नभई किलर हुन् भन्ने कुरा युनले उनीहरूलाई बताउँछ, जसलाई सुनेर उनीहरू सक हुन्छन्। अचानक किमको अर्थ र कामहरूले लीले अनुमान गर्छ कि किम किम होइन योहान हो।
भोलिपल्ट मिस्टर किमले लीलाई एउटा पुरानो सुनसान बिल्डिङमा भेट्न बोलाउँछन् र लीलाई बताउँछन् कि यो त्यही ठाउँ हो जहाँ उनको बेस्ट फ्रेन्ड योहानले सुसाइड गरेका थिए। लीले मिस्टर किमलाई उनको रियल नाम योहान भनेर बोलाउँछ, जसलाई सुनेर उनी हाँस्न थाल्छन् र लीलाई पनि उनले टे नभई ली नै भनेर बोलाउँछन्। तब ली सोध्छ कि उनलाई ऊ ली हो भनेर कसरी थाहा भयो, जसको जवाफमा उनी भन्छन् जब उनले पहिले सुरुकै दिनमा उसलाई आफ्नो घरमा गोल्डन स्पुनले खाना खाएको देखेका थिए, त्यति बेलादेखि नै थाहा थियो। अनि रियल टे उनको केही कामको थिएन, त्यसैले उनले उसलाई टेको रूपमा एक्सेप्ट गरे। लीले मिस्टर किमलाई जेलमा हाल्न उनले गरेका फाइनेन्सियल क्राइम र स्लस फन्डबारे सबै सिक्रेट पुलिसलाई दिइसकेको बताउँछ। तब पुलिस त्यहाँ आइपुग्छ, तर ऊभन्दा एक कदम अगाडि रहेका किमले उसलाई फसाउन टेको ब्लेजर पहिले पुलिस समक्ष पेश गरेका थिए, जुन ब्लेजरमा जुहीको ड्याडको रगत लागेको थियो। त्यसैले जुहीको ड्याडलाई मारेको अपराधमा लीलाई पुलिसले अरेस्ट गर्न खोज्छ, तर ऊ भाग्छ र यसमा उसलाई युनले हेल्प गर्छ। फ्ल्यासब्याकमा हामी देख्छौँ कि जुहीका ड्याडले मिस्टर किमलाई योहानको हत्या गरेको फुटेजको साथ धम्की दिएर आफ्नो कम्पनी डुब्न लागेकोले हेल्प गर्न भन्छन्। तब मिस्टर किमले जुहीको ड्याडको हेल्प गर्ने र त्यसको बदलामा आफूले योहानलाई मारेको फुटेजको ओरिजिनल क्लिप माग्छन्। किमले जुहीका ड्याडलाई भेटेर कम्पनी बचाउनको लागि केही चेक दिन्छन्। त्यसैले जुहीका ड्याडले किमलाई ओरिजिनल फुटेजको टेप दिन्छन्, जसलाई पाउने बित्तिकै किमले पछाडिबाट जुहीका ड्याडमाथि अट्याक गरी बारम्बार कुटेर मार्छन्। त्यत्तिकैमा टे त्यहाँ आइपुग्छ, किनकि जुहीका ड्याडले उसलाई उसको ड्याडको बारेमा सिक्रेट बताउन लाग्दा ऊ सुन्दै नसुनी गएको थियो। तर अहिले के सिक्रेट थियो भनेर सोध्न आउँदा उसले जुहीका ड्याडलाई रगतको साथमा भुइँमा लडिरहेको देख्छ। तब रगत देखेर उसलाई प्यानिक अट्याक सुरु हुन्छ अनि त्यहीँ लड्छ र बेहोस हुनु अगाडि उसले त्यहाँ मिस्टर किमलाई देख्छ, जबकि किमले आफ्नो लयरलाई कल गरेर यो सबैको दोषी टे रहेको बताउँछन्। यता जुहीले न्युजमा देख्छिन् कि लीलाई उनको ड्याडको हत्याको आरोप लगाइएको छ। टाई आफ्नो गोल्डन स्पुन लिएर ती महिला भएको ठाउँमा जान्छ र स्पुन उनलाई फिर्ता दिन्छ अनि आफ्नो पैसा फिर्ता लिन्छ। तब उसलाई जुहीले कल गरेर लीको बारेमा सबै कुरा बताउँछिन्। त्यसपछि टे मिस्टर किमलाई भेट्न जान्छ र उनी रियलमा को हुन् भन्ने कुरा थाहा पाएको बताउँछ र यहाँ उनीहरू दुवैको केही समयसम्म बहस चल्छ, जसबाट टेले पत्ता लगायो कि मिस्टर किमलाई गोल्डन स्पुनको लास्ट रुलको बारेमा थाहा छैन, किनकि उनले गोल्डन स्पुन लिएपछि कहिल्यै ती बुढी महिलालाई भेट्न गएनन्, जसकारण रुल्सको बारेमा उनलाई थाहा छैन। पुलिसबाट भागिरहेको लीलाई टेले कल गर्छ र मिस्टर किमको गोल्डन स्पुन कहाँ छ भनी खोज्न पठाउँछ र लास्ट रुलको बारेमा बताउँछ कि यदि उसले मिस्टर किमको स्पुनले खाना खाएमा किमका सबै मेमोरी उसले देख्न सक्छ। त्यसैले ली त्यसलाई खोज्न थाल्छ र किमका साथी एलेक्सले आफ्नो आर्ट ग्यालेरीमा किमको एउटा खास चिज छ भनेको कुरा याद गरेर त्यहाँ जान्छ, जहाँ एलेक्सले उसलाई किमको स्पुन दिन्छन्, किनकि उनलाई ली हत्यारा हो भन्ने लाग्दैन र यदि स्पुनले ऊ निर्दोष साबित हुन्छ भने यो उसको लागि खुसीको कुरा हो। त्यसपछि ली आफ्नो घरमा जान्छ, जहाँ उसकी ममले उसलाई खाना बनाएर दिन्छन् र उनलाई टे हत्यारा हो भन्ने कति पनि लाग्दैन। उसले किमको गोल्डन स्पुनबाट खाना खाएपछि किमले स्पुन युज गरेर योहानबाट किममा चेन्ज भएको, जुहीका ड्याडलाई मारेको र यङलाई आत्महत्या गर्न उक्साएको देखि योहानको मर्डर गरेको सबै मेमोरी देख्छ, जुन यो स्पुनसँग सम्बन्धित छ। ली आत्तिँदै घरबाट निस्कन्छ र जानु अगाडि ममलाई एक पटकको लागि अँगालो हाल्न सोध्छ, जसमा उनी सहमत हुन्छन् अनि दुवैजना अँगालोमा हुँदा भावुक देखिन्छन्। अनि पछि ली गएको हेर्दा उसकी ममको अचानक मुटु दुख्दा आफ्नो छातीमा हात राख्छिन्। मिस्टर किमको सबै मेमोरी प्राप्त गरेपछि लीले टे र जुहीलाई टेप रेकर्डरको बारेमा बताउँछ, जसमा किमले रियल किमको हत्या गरेको रेकर्ड थियो। ली मिस्टर किमको घरमा जान्छ, जहाँ किमकी वाइफले लीलाई सपोर्ट गर्ने बताउँछिन्, किनकि आफ्नो छोराको हत्या भएदेखिबाट उनी किमसँग बदला लिन चाहन्छन्। लीले मिस्टर किमलाई बताउँछ कि उसले उनको सिक्रेट अकाउन्टमा लुकाएर राखेको सबै पैसा गरिबलाई डोनेट गरिदिएको छ, जुन कुरा मिस्टर किमलाई विश्वास लाग्दैन र हाँस्छन्। तर त्यति नै बेला कल आउँछ र उनलाई पैसा डोनेट गरेकोमा धन्यवाद दिन्छ। तब उनी छक्क पर्छन् कि आखिर लीलाई उनको ब्याङ्क अकाउन्टको पासवर्ड कसरी थाहा भयो। लीले स्पुनको लास्ट रुल उनलाई बताउँछ अनि मात्र उनलाई विश्वास लाग्छ। यता जुहीले त्यो फुटेज प्राप्त गर्छिन्, जसमा मिस्टर किमले रियल मिस्टर किम यानि कि टेको रियल ड्याडलाई निर्मम तरिकाले मारेका थिए। तर जुहीका सिनियरले यो फुटेज सार्वजनिक गर्ने स्वीकृति दिन्नन्, त्यसैले उनले यो फुटेज युजिनलाई पठाउँछिन्, जसले यसलाई लाइभ ब्रोडकास्ट गर्छिन्। मिस्टर किमले लीको घाँटी समातेर मार्ने खोज्छन्, तर अन्तिम समयमा लीले आफ्नो हातमा एउटा चिज फेला पार्छ र त्यसैले किमको टाउकोमा प्रहार गर्छ, जसले गर्दा किम पछाडि हट्छन्। तब लीलाई किममाथि रिस उठेर थप प्रहार गर्न खोज्छ, तर त्यत्तिकैमा टे त्यहाँ आइपुगेर उसलाई रोक्छ अनि केही समयपछि पुलिस पनि आइपुग्छ र किमलाई योहानको हत्याको लागि अरेस्ट गर्छन् भने लीलाई पनि जुहीको ड्याडको हत्याको आरोपमा अरेस्ट गरेर लगिन्छ। जुहीले योजिनलाई लीको हेल्प गर्न लाइभ ब्रोडकास्ट गरेकोमा धन्यवाद दिन्छन् र यहाँ यी दुवैजना फेरि साथी भइसकेका छन्। अब किमको पुरै मेमोरी याद भएको लीले जुहीका ड्याडलाई मार्न मिस्टर किमले प्रयोग गरेको हतियारको बारेमा बताएपछि किमको घरको गार्डनमा लुकाइएको त्यो हतियार खोजेर फेला पारिन्छ, जसबाट ली निर्दोष साबित हुन्छ। त्यसैले ऊ जेलबाट छुट्छ। तब जुही उसलाई अँगाल्छिन् अनि दुवैजना खुसी भएर घर आउँछन्। घरमा आएपछि लीलाई गार्डनरले कुरा गर्न रोक्छ र कुरा सकिएपछि जुहीलाई बाहिर छाडेर ऊ भित्र आफ्नो रुममा जान्छ। तब यता जेलमा मिस्टर किमले आफ्नो लयरसँग मिली लीलाई मार्ने प्लान बनाउँछ। त्यसैले किमकी एक हाउसकिपरले जुसमा विष हालेर लीलाई दिएर जान्छिन्। लीले जुसको ग्लास उठाएसँगै सिन किमकी वाइफमा सर्छ, जो लीसँग कुरा गर्न उसको रुमको ढोका खोल्छिन्। तब उनले जताततै रगत देखेर सक हुन्छिन्। बाहिर लीलाई पर्खेर बसिरहेकी जुहीले एम्बुलेन्स आएको देखेर छक्क पर्छिन् अनि लीको रुमतर्फ भाग्छिन्। तर एक स्ट्रेचरमा लीको लास लगिएको देखेर भक्कानिएर रुन्छिन् र उसँग बिताएका सबै मेमोरीहरू याद गर्छिन्। अब 3 वर्षपछिको समय देखाइन्छ। टे एक प्रख्यात वेबटुन आर्टिस्ट बनेको छ र आफ्नो बुक the golden स्पुनको बारेमा इन्टरभ्यू दिइरहेको छ अनि ऊ लीको रूपमा बाँचिरहेको छ, जुन जीवनमा ऊ निकै खुसी देखिन्छ। युनाले युनसँग विवाह गरेकी छिन् र ममसँगै उनीहरू तिनैजना खुसी साथ जीवन बाँचिरहेका छन्, किनकि उनीहरू गरिबीको चङ्गुलबाट मुक्त भएका छन्। हामी योजिनले पार्कसँग विवाह गरेर बच्चा पाइसकेको देख्छौँ भने जुही र टेले लीलाई सम्झिएर उसको बारेमा छलफल गर्छन् कि उसँग जे भयो त्यो ठिक थिएन। यता मिस्टर किमलाई हेल्थ प्रब्लम भएको कारण सजिलै जेलबाट छुट्छन्, तर घरमा आएपछि किमकी वाइफले किमलाई अलिअलि गर्दै विष दिन थाल्छिन्, जसले गर्दा किम प्यारालाइज छन् र हलचल पनि गर्न सक्दैन। किमकी वाइफले यङ योहानको छोरा थियो भनेर बताएपछि किम आफैले आफ्नो छोरालाई मर्न बाध्य बनाएकोमा आँखाबाट आँसु खसाल्छन्, किनकि उनलाई यो कुरा थाहा थिएन। पैसा र पावरको लागि धेरै लोभी किमले अहिले सब थोक गुमाएका छन् अनि आफ्नै छोरालाई मारेकोमा शोक गर्न सक्ने अवस्थामा पनि छैनन्। जुहीलाई एक परोपकारी गार्डनसँग इन्टरभ्यू लिन पठाइन्छ। त्यसैले उनले उसलाई समुद्र तटमा भेट्छिन् र उसलाई देखेर छक्क पर्छिन्, किनकि यो ली थियो, यानि कि ऊ जीवित रहेछ। वास्तवमा 3 वर्ष पहिले जब लीले जुस पिउनै लागेको थियो, तब उसको घरमा घरको गार्डनरले थर्ड टाइम गोल्डन स्पुनले खाना खान्छ र टेको रूपमा चेन्ज हुन्छ भने ली गार्डनरको रूपमा चेन्ज हुन्छ। त्यसैले ली आफूलाई गार्डनर सम्झेर रुमबाट बाहिर निस्केपछि रियल गार्डनर उसको रुममा आउँछ अनि टेबलमा राखेको जुसलाई पिउँछ, जसलाई पिउने बित्तिकै गार्डनरको मृत्यु भयो। त्यसैले सबैले उसलाई टे मानेका थिए र जुहीले ली मानेकी थिइन्। ली एक गार्डनरको रूपमा जीवित बाँचिरहेको छ। ली र जुही दुवैले एकअर्कालाई चिन्दैनन्, तर लीको हरेक हाउभाउ कुरा गराइबाट जुहीलाई लीको सम्झना गराउँछ अनि अन्जानमै भए पनि उनीहरूको बीचमा राम्रो सम्बन्ध बन्छ। त्यसैले भविष्यमा उनीहरूको बीचमा फेरि पनि प्रेम सम्बन्ध हुनेछ भन्ने आशाका साथ यस कहानीको अन्त्य हुन्छ। Hey guys, thank you so much for watching. च्यानललाई सब्स्क्राइब अनि भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला, जसले हामीलाई नयाँ नयाँ भिडियो ल्याउन हौसला मिल्नेछ।